Subscribe to my channel by pressing red button and click on the bell icon for notification of.
हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर, हाइ हाइ फसाउन नखोज सोची ठानेर। रहेछ कसैको छाया नि, लाग्दा छ प्यारो मुटुमा बस्ने मान्छेको माया नि हो उनीसँगै, दुःखमा नि रुनीसँगै सुखमा नि उनीसँगै, हित जित मिले काटौँ जुनीसँगै हो जुनीसँगै, दुःखमा नि रुनीसँगै सुखमा नि उनीसँगै, हित चित मिले काटौँ जुनीसँगै हो जुनीसँगै।
अस्ति भर्खरै गएर रेकर्डिङ गरेर आएको नि। अनि अब रिलिज हुन मात्रै बाँकी छ। के माथि रेकर्डको लागि आउनु भएको?
आफ्नो नाम पनि भनिदिनु न अब।
धन्यवाद।
नाम, घर
रोजिना गुरुङ हो।
घर कहाँ?
कहाँ हो?
उया अहिले बसाइ चाहिँ गोर्खामै भन्नुपर्छ।
अनि कति वर्षको हुनुभयो तपाईँ?
म अब 23 वर्ष पुगिसक्यो।
अनि अध्ययन कहाँ पुऱ्याउनु भयो?
हजुर,
अध्ययन सामान्य।
अध्ययन कहाँ पुऱ्याउनु भयो?
सामान्य।
SLC pass.
SLC pass.
अब प्रगति गर्नु र
अनि तपाईँले निकालेको एल्बमको नाम भन्नु न।
उनीसँगै छ एउटा चाहिँ, पहिलाको चाहिँ अब त्यस्ता त्यस्तै के अरे एहो पाताल पाताल भन्ने छ, अहिले चाहिँ उनीसँगै।
यो एउटा गाइदिनु त, यही बादल बादल गाइदिनु गाइदिनु न।
अनि त्यसमा चाहिँ तपाईँको आफ्नै शब्द हो?
हजुर।
तपाईँको आफ्नै शब्द हो?
मिडियम
अब त्यो गाइदिनु त आफ्नो बादल बादल छोटो।
हे हो बादल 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 नाचेका जुनलाई, त्यही जुनलाई हेरेर म मेरो मायाको छलको मेट्नु छ। यति नै आउँछ।
हस्, thank you. ल।
होला कसरी जाउँला नि, एक मुठी पानी खुवाउन नि पाइन, तिर्खा बोलाउला नि। सते जाम भने यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्ख्यो है गेटमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। एल्बम बनाएको थिएँ तर मेरो आफ्नै आवाजमा चाहिँ एउटा मात्रै रेकर्डिङ भएको छ।
त्यो एक टुक्का गाइदिनु न छोटो।
के म नाच्नु पर्यो होइन?
उर्लेर बग्ने खहरे खोला हिउँदमा सुक्खा छ, रुवाउने भन्दा हँसाउने मान्छे पाउनलाई दुःख छ हो उनीसँगै, दुःखमा नि रुनीसँगै सुखमा नि उनीसँगै, हित चित मिले काटौँ जुनीसँगै हो जुनीसँगै। कसरी जाउँला नि, एक मुठी पानी खुवाउन नि पाइन, तिर्खा बोलाउला नि, सँगै जाम सुर्खा। होइन, मिस्टेक भयो।
लड्क्यो गाईको खुर ए थलैमा के हो, शिरमा लाउली शिर फुल, सिंहमा सिन्दुर।
अब एकछिनमा गरौँला। Once more. के यही हो कि के हो? यही हो। त्यो चाहिँ खट्टा सर पुग्दैन क्या फेरि। यो के पिपलले केले खान्छ?
हजुर त्यसैले हजुर।
पिपल केले खान्छ? ओहो।
उपकार हुन्छ। ती कुराहरू सबै कुराहरू लेखिदिनु भयो भगवान्ले। अनि सूर्यग्रहण कहिले लाग्छ, चन्द्रग्रहण कहिले लाग्छ, माथि कति भूखण्ड छ, तल कति भूखण्ड छ, कति जलमा प्राणी छन्, कति वायुमा छन्, कति के, यी आदि कुराहरू सबै कुरा त्यहाँ लेखिदिनु भएको छ। हामीले भाषा नजानेर, नपढेर, नहेरेर, खोजी नगरेर मात्रै हो। त्यो खोजी गर्ने विज्ञानीहरू विदेशीहरूले एउटा एउटा सूत्र लाँदै निकाल्दै गरेका छन् उनीहरूले। हामी चाहिँ उनीहरूले हामीले विज्ञान भनेका छौँ उसलाई। उहाँ लेख्नु भएको छ ज्ञान र विज्ञानको संयुक्त रूप नै यो सृष्टि हो भन्नु। ज्ञान नभए विज्ञानले गर्न सक्दैन, ज्ञान मात्रै भएर पनि विज्ञान के अरे यो सृष्टि चल्दैन। त्यस कारण दुईटाको रूपलाई यो मेरो स्वरूप भनेर भन्नुभएको छ। यो मोटामोटी कुरा हो। अब हाम्रो
यो व्यास भूमिको छोटोमा महत्त्व नि।
अब यो अहिले हामीले यो चाहिने अहिले 108 भागवत हाम्रो भइराखेको छ त्यहाँ माथि। यो विश्वमा हामी मरेर गए पनि हाम्रो इतिहास पनि हुनुपर्छ। विश्वमा मुस्लिमको मक्का मदिना भएर उनीहरूले माटो समाते। यति ठुलो धरतीमा आज एउटा माटो हाम्रो एउटा पोइन्ट छैन। हाम्रो एउटा पोइन्ट हुनु पऱ्यो नि। हाम्रो पनि संसारमा हामी छौँ तर हाम्रो पोइन्ट हुनु पऱ्यो। त्यस्तै उनीहरूले मक्का मदिना भएर पोइन्ट राखे उनीहरूले। अल्लाह त संसारभरि गर्छन् तर हाम्रो पोइन्ट कहाँ छ, हाम्रो मेन मूल माटो कहाँ छ भन्दा अल्लाह मक्का मदिना। क्रिस्चियनहरूले सारा राष्ट्रमा क्रिस्चियन धर्म प्रचार गरेका छन्।
उनीहरूको भेटिकन सिटीमा राखे। आज हामी वैदिक सनातन धर्मावलम्बी वेद मान्ने, आज हाम्रो पोइन्ट कहाँ छ? खोइ पोइन्ट कहीँ छैन। त्यस कारणले बाबा यहाँ आएर 10 वर्ष भयो। मैले मेरो मुख्य कुरा के भने यो पोइन्ट यसलाई हुनुपर्छ। अब जहाँ व्यास जन्म भयो, जहाँ वेद लेखियो, जहाँ शास्त्रको विस्तार भयो, जहाँ ज्ञानको विस्तार भयो, जहाँ विज्ञानको विस्तार भयो, त्यो माटोलाई नै आज हामी विश्वका ओमकार हिन्दूहरू अथवा सनातनीहरू सबै जाति वर्गको यो मूल माटो कहाँ छ त? नेपालमा छ। हामी नगए पनि अमेरिका बस्दाखेरि पनि अमेरिकाले नि भन्न सक्छन् कि हाम्रा छोरा नातिहरूले हाम्रो मूल त माटो त नेपालमा हो नि। भोलि गएर त्यहाँ तपाईँको युद्ध पर छानबिन भएछ भने नि तिमीलाई कहाँ पुर्याउने हो त? तिमीलाई नेपाल पुर्याउनु पर्छ भनेर त्यो अमेरिकाले पुर्याउनु पर्ने हुन्छ। पोइन्ट भनेको त्यस्तो हो। त्यो किल्ला भनेको त्यस्तो, किल्ला तोड्न गाह्रो हुन्छ, किल्ला तोड्न सक्यो राजालाई अन्त हप्काएर गाली गरेर केही पनि भएको थिएन, दरबारमै गएर किलै समातेर तोडिदियो खतम भइहाल्यो। किलै तोड्यो अन्त गएर हप्काएर जतिसुकै जुलुस लगाए पनि केही भएको थिएन नि त, किलै तोडिदियो त खतम भइगयो नि। त्यसमा हामी विश्वका हिन्दूहरूले हामीले एउटा किल्ला नबनाउने, हाम्रो पनि माटो नबनाउने भएर हामीले आह्वान गरेर अहिले 108 को यसमा त्यो मूर्ति पनि बनाउने कुरा छ। र हजुरहरूलाई धेरै कुरा छन् व्यासको बारेमा। मैले छोटकरीमा के भने मानव जन्म एउटा साँच्चैको चेतनायुक्त जन्म हो। सबै स्वादको टेस्ट गर्ने जन्म नै यही हो। तिमी सधैँ निर्भीक भएर हाँसेर अरूलाई दुःख नदिइकन तिमी बिल्कुल खुसी भएर अरूलाई पनि खुसी बनाऊ, यही जन्मको सार्थक निर्भय भएर। यो यति उति भएन भएर हामीले फलाने यति घर बनाएँ मैले बनाउन सकिनँ भएर जीवनभर चिन्ता गरेर मर्नु चाहिँ वास्तवमा चाहिँ होइन। मैले जति गरेँ त्यो परिपूर्ण छ, उसले जति गर्यो त्यो परिपूर्ण छ, तर त्यो एक दिन त्यसको नि नाश मेरो नाश हुन्छ। त्यस कारण मैले गरेको सकेको गरेँ भनेर हजुरहरू चित्त बुझाउने हो। लो अब हाम्रो पत्रकार बन्धु नि आउनु भएको छ। यो विश्वमा हामी यो भूमिलाई वैदिक सनातन वेदका अनुयायीहरू ओमकार परिवार हिन्दूहरूको मूल कुल माटो नेपालमा कहाँ छ? नेपालमा छ, दमौलीमा छ भन्ने घोषणा गर्ने। यसमा हजुरहरूको जिउरो जिउरो बसोस्, चाहे हाकिम चाहे ठुलो, सबै जातिको हुनुहुन्छ यहाँ।
सबै यो सबै जातिको यो त
र अनि गोत्र भन्नुहुन्छ भने यिनैबाट गोत्र आए, केही केही नामहरू हाम्रो भिन्न छन्।
उद्गम स्थल।
एउटा व्यासको नाम चावडा छ, कृष्ण द्वैपायन भने पहिला टापुमा जन्मेको भएर द्वैपायन, त्यसपछि कृष्ण जस्तो बोल्न सक्ने चलाक भएर भगवान् कृष्ण जस्तो उदाहरण दिएको भनौँ न, फलानु मन्त्री जस्तो, फलानु भनौँ पत्रकार जस्तो उदाहरण दिएको, कृष्णको उदाहरण दिँदाखेरि कृष्ण द्वैपायन भयो। त्यसपछि गएर 4 वेद 18 पुराण लेख्नुभयो, वेद व्यास भयो। त्यसपछि गएर विश्वमा धर्मको प्रचार गर्नुभयो, बादा नारायण भयो। अब तपाईँले कुन नामले चिनिन्छ? अहिले हामीले व्यासभन्दा झट्टै चिनिहाल्छौँ, बादा नारायण भन्यो भने त हामी चिन्दैनौँ। त्यस्तै हजुरहरूको गोत्रमा सबै गोत्र यहाँ हुनुहुन्छ, त्रिपरिवार हुन्छ, तिनवटा पदहरू नामले युक्त हुन्छ, ती नामहरूले हामी सबै चिन्छौँ। मलाई भन्नु को कसको गोत्र के भन्नु अहिले मलाई कोही भन्नुभएको छ?
काश्यप गोत्र।
भारद्वाजको ऋषि, भारद्वाज ऋषिकै सुरु सृष्टिबाट आएको,
काश्यप।
घिर्त कौशिक,
मौद्गल्यको केबाट आयो?
मौद्गल्य गोत्रबाट आएको, मौद्गल्य ऋषिबाट आउनुभएको। त्यो मौद्गल्य ऋषिको त्रारुणी भन्ने छ उतापट्टि, उहाँको दुई शाखामा भएको त्रारुणीबाट आउनुभएको
त्यहाँ त देखिएन त।
घिर्त कौशिक, घिर्त कौशिक।
त्रारुणी। घृतकौशिक गोत्रको चाहिँ तपाईँको वर्ती जय हो, वर्ती जय है।
बर्ती जाए
आत्रेको त हजुरको त्यो ऊ यतापट्टि आत्रीको अत्रि पनि हो, आत्रि पनि हो, अत्रि
आज
दुईटा अलग अलग छन्, अलग अलग छन्।
चाहिँ मिल्दैन अहिले होइन, अत्रि मिल्दैन अहिले हाम्रो होइन। आत्रेयको अगस्त्य ऋषिको उतापट्टि यो हाम्रो यो छ नि त हाम्रो यो पराशर, उहाँसँग मिल्छ त्यस्तो हो।
ल बाबा हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
ल है मेरो भगवान्, ल ल यसो टिको ल ल टिको लामा अब यसो ल यहाँ हाम्रो अग्नि बाबा छँदैछन्।
ल मेजर साहबलाई लगाइदिनुहोस्।
ल आउनुहोस्
मलाई भए सबैलाई
ल सर्वबाधा विनिर्मुक्तो धन धान्य स्नान मनुष्य प्रसादेन भविष्य न संशय आत्मा तुष्टि पुष्टि वर्धन आरोग्य सुख दीर्घायु निर्भीक भएर सबैभन्दा विशाल भनेको राष्ट्र। पहिले त विशालको कुरा लिन पर्यो, अनि पछि तपाईँ घर परिवार आफ्नै हिसाबमा त्यो विशालको यो सोचना
ल कर साहबलाई लगाइदिनुहोस्।
विशालमा फेरि ज्यान विशाल होला।
कल्याणम भवतु आरोग्य सुख दीर्घायु भव। ओम शान्ति सदा मङ्गल कल्याण। अब कर्सा हुनुहुन्छ उहाँ कहाँको अहिले कहाँ उहाँ यति उमेरमै हजुरको चाहिँ नि धेरै उमेर त भएको छैन है, यो राम्रो छ।
हो, पोखरामा पृथनामा।
ल अझै अब चाहिँ ठुलो पद लिएर राष्ट्रको कल्याण गर्ने, सबैको कल्याण निर्भीक भएर अब एक दिन चाहिने यो संसारलाई नै एउटा राम्रो बनाउँछु भन्ने पक्ष लिएर गयो भने कल्पना गर्दै गयो भने हुन्छ पनि त्यो। अब आफ्नो घर परिवार पत्नी मिलेर सन्तानहरू फर्किलो बनाएर जानुपर्छ। कल्याण
छैन, त्यति मात्रै त्यहाँबाट माथि जाने बाटो छ, माथि त्यहाँ
सर सर जा।
उहाँ म्याडम के हुनु
उहाँ पनि डाक्टर साहब हो।
ए डाक्टर साहब ल कल्याण ल असाध्यै खुसी लाग्यो ल कल्याण भवतार दीर्घायु।
डाक्टर साहब पनि, म्याम पनि, कर्णेली साहब पनि।
सधैँ पति पत्नी हाँस्नु भन्छ दिनको एकचोटि है, त्यो ठुलो सानोसँग भएन है,
उहाँहरू
पटक पटक हान्नुहुन्छ।
हाँस्नुपर्छ भन्छ। यो सुखी परिवार हुनुलाई है।
सुखी परिवार हो। एकदम सुखी परिवार।
जयस कल्याण मङ्गल होस्, सुख समृद्धि, सन्तान कन्या कार्यसिद्धि, मन मान्छे त फलप्राप्ति असिक यस लाभ भन्छ। अब सबै कुरा सबैले खोजेको कुरा हो। कल्याण भवतार। बाबु के छ पद हाम्रो?
उहाँ पनि कन्डक्टर साहब हो।
आहा ल ल राम्रो रहेछ ल कल्याण ल अझै प्रगति उन्नति भएर सब आशीर्वाद त सबैलाई त्यही हो है। परिवारसँग हाँसिया छ कि होइन त?
पत्रकार।
ल कल्याण हाम्रो धेरै जसो सबै हामी
उहाँ पत्रकार।
कल्याण ल हजुर पनि ठुलो मान्छे हो नि त। सर्वबाधा सबै बाधा।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of.
हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर, हाइ हाइ फसाउन नखोज सोची ठानेर। रहेछ कसैको छाया नि, लाग्दा छ प्यारो मुटुमा बस्ने मान्छेको माया नि हो उनीसँगै, दुःखमा नि रुनीसँगै सुखमा नि उनीसँगै, हित जित मिले काटौँ जुनीसँगै हो जुनीसँगै, दुःखमा नि रुनीसँगै सुखमा नि उनीसँगै, हित चित मिले काटौँ जुनीसँगै हो जुनीसँगै।
अस्ति भर्खरै गएर रेकर्डिङ गरेर आएको थिएँ अनि अब रिलिज हुनु मात्रै बाँकी छ। के माथि रेकर्डको लागि आउनु
आफ्नो नाम पनि भनिदिनु न अब।
धन्यवाद।
नाम, घर
रोजिना गुरुङ हो।
घर कहाँ?
कहाँ हो?
उया अहिले बसाइ चाहिँ गोर्खामै भन्नुपर्छ।
अनि कति वर्षको हुनुभयो तपाईँ?
म अब 23 वर्ष पुगिसक्यो।
अनि अध्ययन कहाँ पुऱ्याउनु भयो?
हजुर,
अध्ययन सामान्य
अध्ययन कहाँ पुऱ्याउनु भयो?
सामान्य।
SLC pass.
अब प्रगति गर्नु र
अनि तपाईँले निकालेको एल्बमको नाम भन्नु न।
उनीसँगै छ एउटा चाहिँ, पहिलाको चाहिँ अब त्यस्ता त्यस्तै के अरे एहो पाताल पाताल भन्ने छ, अहिले चाहिँ उनीसँगै।
यो एउटा गाइदिनु कि यही बादल बादल गाइदिनु गाइदिनु न।
अनि त्यसमा चाहिँ तपाईँको आफ्नै शब्द हो?
हजुर।
तपाईँको आफ्नै शब्द हो?
हो, उहाँकै छ।
अब त्यो गाइदिनु त आफ्नै बादल बादल छोटो।
हे हो बातल बातल पातल नछेका जुनलाई, त्यही जुनलाई हेरेर म मेरो मायाको छलको मेट्नु छ। यति नै आउँछ।
हस्, thank you. ल।
होला कसरी जाउँला नि, एक मुठी पानी खुवाउन नि पाइन, तिर्खा बोलाउला नि। सते जाम भने यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्ख्यो है गेटमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। एल्बम बनाएको थिएँ, तर मेरो आफ्नै आवाजमा चाहिँ एउटा मात्रै रेकर्डिङ भएको छ।
त्यो एक टुक्का गाइदिनु न छोटो।
उर्लेर बग्ने खहरे खोला हिउँदमा सुक्खा छ, रुवाउने भन्दा हँसाउने मान्छे पाउनलाई दुःख छ हो उनीसँगै। दुःखमा नि रुनीसँगै सुखमा नि उनीसँगै, हित चित मिले काटौँ जुनीसँगै हो जुनीसँगै। कसरी जाउँला नि, एक मुठी पानी खुवाउन नि पाइन, तिर्खा बोलाउला नि। सँगै जाम सुर्खा। होइन, मिस्टेक भयो।
लड्क्यो गाईको खुर ए थलैमा के हो, शिरमा लाउली शिर फुल, सिंहमा सिन्दुर।
अब एकछिनमा गरौँला। Once more. के यही हो कि के हो? यही हो। त्यो चाहिँ खर्च सर पुग्दैन क्या फेरि। यो के पिपलले केले खान्छ?
हजुर त्यसैले हजुर।
पिपल केले खान्छ? ओहो।
उपकार हुन्छ। ती कुराहरू सबै कुराहरू लेखिदिनु भयो भगवान्ले। अनि सूर्यग्रहण कहिले लाग्छ, चन्द्रग्रहण कहिले लाग्छ, माथि कति भूखण्ड छ, तल कति भूखण्ड छ, कति जलमा प्राणी छन्, कति वायुमा छन्, कति के, यी आदि कुराहरू सबै कुरा त्यहाँ लेखिदिनु भएको छ। हामीले भाषा नजानेर, नपढेर, नहेरेर, खोजी नगरेर मात्रै हो। त्यो खोजी गर्ने विज्ञानीहरू विदेशीहरूले एउटा एउटा सूत्र लाँदै निकाल्दै गरेका छन् उनीहरूले। हामी चाहिँ उनीहरूले हामीले विज्ञान भनेका छौँ उसलाई। उहाँ लेख्नु भएको छ ज्ञान र विज्ञानको संयुक्त रूप नै यो सृष्टि हो भन्नु। ज्ञान नभए विज्ञानले गर्न सक्दैन, ज्ञान मात्रै भएर पनि विज्ञान के अरे यो सृष्टि चल्दैन। त्यस कारण दुईटाको रूपलाई यो मेरो स्वरूप भनेर भन्नुभएको छ। यो मोटामोटी कुरा हो।
यो व्यासभूमिको छोटोमा महत्त्व नि
अब हाम्रो अब यो अहिले हामीले यो चाहिने अहिले 108 भागवत हाम्रो भइराखेको छ त्यहाँ माथि। यो विश्वमा हामी मरेर गए पनि हाम्रो इतिहास पनि हुनुपर्छ। विश्वमा मुस्लिमको मक्का मदिना भएर उनीहरूले माटो समाते। यति ठुलो धरतीमा आज एउटा माटो हाम्रो एउटा पोइन्ट छैन। हाम्रो एउटा पोइन्ट हुनु पऱ्यो नि। हाम्रो पनि संसारमा हामी छौँ तर हाम्रो पोइन्ट हुनु पऱ्यो। त्यस्तै उनीहरूले मक्का मदिनामा गएर पोइन्ट राखे उनीहरूले। अल्लाह त संसारभरि गर्छन् तर हाम्रो पोइन्ट कहाँ छ, हाम्रो मेन मूल माटो कहाँ छ भन्दा अल्लाह मक्का मदिना। क्रिस्चियनहरूले सारा राष्ट्रमा क्रिस्चियन धर्म प्रचार गरेका छन्, उनीहरूको भेटिकन सिटीमा हेरेर राखे। आज हामी वैदिक सनातन धर्मावलम्बी वेद मान्ने आज हाम्रो पोइन्ट कहाँ छ? खोइ पोइन्ट कहीँ छैन। त्यस कारणले बाबा यहाँ आएर 10 वर्ष भयो। मैले मेरो मुख्य कुरा के भने यो पोइन्ट यसलाई हुनुपर्छ। अब जहाँ व्यास जन्म भयो, जहाँ वेद लेखियो, जहाँ शास्त्रको विस्तार भयो, जहाँ ज्ञानको विस्तार भयो, जहाँ विज्ञानको विस्तार भयो, त्यो माटोलाई नै आज हामी विश्वका ओमकार हिन्दूहरू अथवा सनातनीहरू सबै जाति वर्गको यो मूल माटो कहाँ छ त? नेपालमा छ। हामी नगए पनि अमेरिका बस्दाखेरि पनि अमेरिकाले नि भन्न सक्छन् कि हाम्रा छोरा नातिहरूले हाम्रो मूल त माटो त नेपालमा हो नि। भोलि गएर त्यहाँ तपाईँको युद्ध पर छानबिन भएछ भने नि तिमीलाई कहाँ पुर्याउने हो त? तिमीलाई नेपाल पुर्याउनु पर्छ भनेर त्यो अमेरिकाले पुर्याउनु पर्ने हुन्छ। पोइन्ट भनेको त्यस्तो हो। त्यो किल्ला भनेको त्यस्तो, किल्ला तोड्न गाह्रो हुन्छ, किल्ला तोड्न सक्यो राजालाई अन्त हप्काएर गाली गरेर केही पनि भएको थिएन, दरबारमै गएर किलै समातेर तोडिदियो खतम भइहाल्यो। किलै तोड्यो अन्त गएर हप्काएर जतिसुकै जुलुस लगाए पनि केही भएको थिएन नि त, किलैको तोडिदियो त खतम भइगयो। त्यसमा हामी विश्वका हिन्दूहरूले हामीले एउटा किल्ला नबनाउने, हाम्रो पनि माटो नबनाउने भएर हामीले आह्वान गरेर अहिले 108को यसमा त्यो मूर्ति पनि बनाउने कुरा छ। र हजुरहरूलाई धेरै कुरा छन् व्यासको बारेमा। मैले छोटकरीमा के भने मानव जन्म एउटा साँच्चैको चेतनायुक्त जन्म हो। सबै स्वादको टेस्ट गर्ने जन्म नै यही हो। तिमी सधैँ निर्भीक भएर हाँसेर अरूलाई दुःख नदिइकन तिमी बिल्कुल खुसी भएर अरूलाई पनि खुसी बनाऊ, यही जन्मको सार्थक निर्भय भएर। त्यो यति उति भएन भएर हामीले फलाने यति घर बनाएँ मैले बनाउन सकिनँ भएर जीवनभर चिन्ता गरेर मर्नु चाहिँ वास्तवमा चाहिँ होइन। मैले जति गरेँ त्यो परिपूर्ण छ, उसले जति गर्यो त्यो परिपूर्ण छ, तर त्यो एक दिन त्यसको नि नाश मेरो नाश हुन्छ। त्यस कारण मैले गरेको सकेको गरेँ भनेर हजुरहरू चित्त बुझाउने हो। लो अब हाम्रो पत्रकार बन्धु नि आउनु भएको छ। यो विश्वमा हामी यो भूमिलाई वैदिक सनातन वेदका अनुयायीहरू ओमकार परिवार हिन्दूहरूको मूल कुल माटो नेपालमा कहाँ छ? नेपालमा छ, दमौलीमा छ भन्ने घोषणा गर्ने। यसमा हजुरको जिउरो जिउरो बसोस्, चाहे हाकिम चाहे ठुलो, सबै जातिको हुनुहुन्छ यहाँ।
सबै यो सबै जातिको यो त
र अनि गोत्र भन्नुहुन्छ भने यिनैबाट गोत्र आए, केही केही नामहरू हाम्रो भिन्न छन्।
उद्गम स्थल।
एउटा व्यासको नाम चावडा छ, कृष्ण द्वैपायन भने पहिला टापुमा जन्मेको भएर द्वैपायन, त्यसपछि कृष्ण जस्तो बोल्न सक्ने चलाक भएर भगवान् कृष्ण जस्तो उदाहरण दिएको भनौँ न, फलानु मन्त्री जस्तो, फलानु भनौँ पत्रकार जस्तो उदाहरण दिएको, कृष्णको उदाहरण दिँदाखेरि कृष्ण द्वैपायन भयो। त्यसपछि गएर 4 वेद 18 पुराण लेख्नुभयो, वेद व्यास भयो। त्यसपछि गएर विश्वमा धर्मको प्रचार गर्नुभयो, बादा नारायण भयो। अब तपाईँले कुन नामले चिनिन्छ? अहिले हामीले व्यासभन्दा झट्टै चिनिहाल्छौँ, बादा नारायण भन्यो भने त हामी चिन्दैनौँ। त्यस्तै हजुरहरूको गोत्रमा सबै गोत्र यहाँ हुनुहुन्छ, त्रिपरिवार हुन्छ, तिनवटा पदहरू नामले युक्त हुन्छ, ती नामहरूले हामी सबै चिन्छौँ। मलाई भन्नु को कसको गोत्र के भन्नु अहिले मलाई कोही भन्नुभएको छ?
काश्यप गोत्र।
भारद्वाजको ऋषि, भारद्वाज ऋषिकै सुरु सृष्टिबाट आएको,
काश्यप।
घिर्त कौशिक,
मौद्गल्यको केबाट आयो?
मौद्गल्य गोत्रबाट आएको, मौद्गल्य ऋषिबाट आउनुभएको। त्यो मौद्गल्य ऋषिको त्रारुणी भन्ने छ उतापट्टि, उहाँको दुई शाखामा भएको त्रारुणीबाट आउनुभएको
कि त्यहाँ त देखिएन त।
घिर्त कौशिक, घिर्त कौशिक
त्रारुणी। घृतकौशिक गोत्रको चाहिँ तपाईँको वर्ती जय हो, वर्ती जय है।
बर्ती जाए
आत्रेको त हजुरको त्यो ऊ यतापट्टि आत्रेको अत्रि पनि हो, आत्रि पनि हो, अत्रि
आद्रिय नै हुन्छ।
दुईटा अलग अलग छन्, अलग अलग छन्।
चाहिँ मिल्दैन अहिले होइन, अत्रि मिल्दैन अहिले हाम्रो होइन। आत्रेयको अगस्त्य ऋषिको उतापट्टि यो हाम्रो यो छ नि त हाम्रो यो पराशर, उहाँसँग मिल्छ त्यस्तो।
ल बाबा हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
ल है मेरो भगवान्, ल ल यसो टिको ल ल टिको लामा अब यस्तो ल यहाँ अग्नि बाबा छँदैछन्।
ल मेजर साहबलाई लगाइदिनुहोस्।
ल ल
मलाई भए सबैलाई।
सर्वबाधा विनिर्मुक्तो धन धान्य स्नान मनुष्य प्रसादेन भविष्य संशय आत्मा तुष्टि पुष्टि वर्धन आरोग्य सुख दीर्घायु निर्भीक भएर सबैभन्दा विशाल भनेको राष्ट्र। पहिले त विशालको कुरा लिन पर्यो, अनि पछि तपाईँ घर परिवार आफ्नै हिसाबले त्यो विशालको यो सोचना ल
ल कर साहबलाई लगाइदिनुहोस्। विशालमा फेरि ज्यान विशाल
कल्याणम भवतु आरोग्य सुख दीर्घायु भवतु शान्ति सदा मङ्गल कल्याण। अब कर्सा हुनुहुन्छ उहाँ कहाँको अहिले कहाँ उहाँ यति उमेरमै आउनुको चाहिँ नि धेरै उमेर त भएको छैन है, यो राम्रो छ।
हो, पोखरामा पृतना।
ल अझै अब चाहिँ ठुलो पद लिएर राष्ट्रको कल्याण गर्ने, सबैको कल्याण निर्भीक भएर अब एक दिन चाहिने यो संसारलाई नै एउटा राम्रो बनाउँछु भन्ने पक्ष लिएर गयो भने कल्पना गर्दै गयो भने हुन्छ पनि त्यो।
अब आफ्नो घर परिवार पत्नी मिलेर सन्तानहरू खर्चिलो बनाएर जानुपर्छ। कल्याण।
त्यति मात्रै त्यहाँबाट माथि जाने बाटो छ, माथि
सर सर जा।
उहाँ म्याडम के उहाँ?
उहाँ पनि डाक्टर साहब हो।
ए डाक्टर साहब, ल कल्याण, ल साँच्चै खुसी लाग्यो। ल कल्याण भवतार दीर्घायु।
डाक्टर साहब पनि, हामी म्याम पनि, कर्णली साहब पनि।
सधैँ पति पत्नी हाँस्नु भन्छ दिनको एकचोटि है, त्यो ठुलो सानोसँग भएन है,
उहाँहरू
पटक पटक हान्नुहुन्छ।
हाँस्नुपर्छ भन्छ। यो सुखी परिवार हुनुलाई है।
सुखी परिवार हो। एकदम सुखी परिवार।
जयस कल्याण मङ्गल होस्, सुख समृद्धि, सन्तान कल्याण, कार्यसिद्धि, मन मान्छे त फलप्राप्ति, असिक यस लाभ भन्छ। अब सबै कुरा सबैले खोजेको कुरा हो। कल्याण भवतार। बाबु के छ पद हाम्रो?
उहाँ पनि कन्डक्टर साहब हो।
आहा, ल राम्रो लेख्नु भयो। कल्याण ल अझै प्रगति उन्नति भएर सब आशीर्वाद त सबैलाई त्यही हो है। परिवारसँग हाँसिया छ कि होइन त?
पत्रकार।
ल कल्याण हाम्रो धेरै यसो सबै हामी कल्याण। ल हजुर पनि ठुलो मान्छे हो नि त। सर्वबाधा।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतले जारी गरेको नक्सा स्वीकार्य नभएको बताएका छन्। बिहिबार पोखरामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाल अध्यक्ष प्रचण्डले भने, जुन खालको नक्सा सार्वजनिक गरिएको छ त्यो नेपाललाई मान्ने छैन। लिपुलेखबारे भारत र चीनबीच सहमति भयो भनेर आउँदा आफूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग यो गलत भएको छ, यसबारे पुनर्विचार गर्नुपर्छ भनेर स्मरण गर्दै उनले भने, अहिले त कालापानी लगायत सबैले नक्साभित्र पारिसकेपछि यो नेपाललाई सही हुनै सक्दैन, मान्य हुन सक्दैन, प्रचण्डले भने। भारतको नक्सामा नेपालको गम्भीर आपत्ति रहेको भन्दै उनले यसबारे सरकार पनि बोलिसकेको बताएका छन्। नेपालको भौगोलिक अखण्डताबारे सिङ्गो राष्ट्र एक ठाउँमा उभिने भन्दै उनले भने, राष्ट्रिय अखण्डता सार्वभौम सत्तामा कहीँ कतै सम्झौता गर्न लचिलो हुने भन्ने सवाल नै हुँदैन। सरकारले पनि भारतीय नक्सा स्वीकार्य छैन भनिसकेकाले अब दुई देशबीच संवाद हुने बताए। अब कुरा हुन्छ भनेर सरकारले ग्यारेन्टी गरिसक्यो, यो अगाडि बढ्छ उनले भने। त्यस्तै पूर्व प्रधानमन्त्री समेत रहेका नेकपाका नेता झलनाथ खनालले पश्चिमोत्तर सिमानाबारे तत्काल भारतसँग वार्ता गर्न सरकारसँग माग गरेका छन्। खनालले विज्ञप्ति जारी गर्दै भारतले हालै प्रकाशित गरेको नक्साले नेपाली भूभाग अतिक्रमित भएको प्रश्न पारेको बताएका छन्। नेपालको पश्चिमोत्तर सिमानामा सुगौली सन्धिले नै निर्धारण गरिसकेको छ। त्यो सिमानालाई चलाउने अधिकार कसैलाई छैन। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता समेत रहेका नेता खनालले भनेका छन्। नेपालको सिमानामा महाकाली नदीले निर्धारण गरेको र त्यो भनेको लिम्पुरिया धुराबाट निस्किएको काली नदी भएको भन्दै खनालले त्यस पूर्वका नापी, गुन्जी र लिपुलेक लगायतका भूभाग नेपालको भएको बताएका छन्। उनले भनेका छन्, यसबारे ऐतिहासिक कालदेखिका तथ्याङ्कहरू प्रस्तुत गर्न भारत सरकारसँग अविलम्ब वार्ता गर्न र कूटनीतिक ढङ्गले समस्या समाधान गर्दै नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्न नेपाल सरकारसँग जोरदार आग्रह समेत गरेका छन्। सरकारले कालापानी नेपालको भूभाग भएको भन्दै भारत सरकारले हालै प्रकाशित गरेको नयाँ राजनीतिक नक्सा अस्वीकार्य भएको बताएको छ। परराष्ट्र मन्त्रालयले बुधबार प्रेस विज्ञप्ति मार्फत एकपक्षीय ढङ्गबाट गरिने कुनै पनि निर्णय नेपाल सरकारलाई मान्य नहुने समेत प्रश्न पारेको छ। दुई देशबीच सुल्झाउन बाँकी रहेका सीमा सम्बन्धी विषयहरू दुवै पक्षको आपसी सहमतिमा टुङ्गाउनु पर्ने नेपालको जोड रहेको छ। परराष्ट्रको विज्ञप्तिमा भनिएको छ, नेपाल सरकार नेपालको अन्तर्राष्ट्रिय सिमाना रक्षाको लागि प्रतिबद्ध रहेको र दुई मित्र राष्ट्रबीचको सिमाना समस्याको समाधान ऐतिहासिक दस्तावेज एवं तथ्य प्रमाणहरूको आधारमा कूटनीतिक माध्यमबाट हुनुपर्ने मान्यतामा दृढ रहेको छ। नेपाल तथा भारतका परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगका बैठकहरूबाट दुई देशबीचबाट समाधान हुन बाँकी सीमा सम्बन्धी समस्याहरूको समाधानका लागि प्राविधिकहरूको सल्लाहमा दुवै देशका परराष्ट्र सचिवहरूले काम गर्ने जिम्मेवारी दिएको समेत नेपालले स्मरण गराएको बताएको छ। यसैबीच भारतले हालै जारी गरेको आफ्नो नक्सामा नेपाली भूभाग परेको नेपाललाई दाबीलाई उसले अस्वीकार गरेको छ। नयाँ नक्सामा नेपालसँगको सीमामा परिवर्तन नगरेको भारतको दाबी छ। भारतीय विदेश मन्त्रालयमा बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा भारतको नयाँ नक्सालाई लिएर नेपालमा व्यापक विरोध भएको र नेपालले पनि एकपक्षीय निर्णय अस्वीकार्य हुने बताएको भन्दै भारतको आधिकारिक धारणा मागिएको थियो। जवाफमा प्रवक्ता रविश कुमारले भने, हाम्रो नक्सामा भारतले सम्प्रभु क्षेत्रलाई देखाइएको छ, नक्सामा सीमा हेरफेर गरिएको छैन। तर नेपालसँगको सीमा विवादबारे दुई देशको संयन्त्र मार्फत समाधान गर्न सकिने उनले बताएका छन्। उनले सीमा विवादको विषय दुई देशबीचको सम्बन्ध बिगार्ने भेस्टिङ इन्ट्रेस्ट हुन सक्ने समेत सचेत गराए। भारतले हालै जारी गरेको राजनीतिक नक्सामा नेपाली भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुरालाई भारतीय भूभागमा रूपमा देखाइएको छ। यसलाई लिएर चर्को विरोध भएपछि सरकारले विज्ञप्ति जारी गर्दै भारतले एकपक्षीय रूपमा जारी गरेको नक्सा स्वीकार्य नभएको बताएको थियो। भारतले हालै सार्वजनिक गरेको आफ्नो देशको राजनीतिक नक्सामा नेपालको भूमि नमिचिएको दावी गरेको छ। भारतले कालापानी क्षेत्रको नेपाली भूमि मिचेको भन्दै नेपालमा व्यापक विरोध भइरहेको बेला उसले नक्सा ठिक भएको दावी गरेको हो। बिहिबार आयोजित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले नयाँ नक्साले भारतको यथार्थ सार्वभौम क्षेत्रलाई समेटेको दावी गर्दै भने, नयाँ नक्सामा कुनै पनि हिसाबले नेपाल भारत सिमाना परिमार्जन गरिएको छैन। प्रवक्ता कुमारले नेपालसँग जोडिएका सीमा व्यवस्थित गर्न बहुदेशीय संयन्त्रले काम गरिरहेको भन्दै द्विपक्षीय सम्बन्धका आधारमा संवाद मार्फत समाधान खोज्ने प्रतिबद्धता समेत जनाएका छन्। यसअघि बुधबार नेपाल सरकारले नेपाली भूमि भारतीय नक्सामा समेटिएको बेला आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएको थियो। दुई देशबीच सुल्झाउन बाँकी रहेका सीमा सम्बन्धी विषयहरू दुई पक्षको आपसी सहमतिमा टुङ्गाउनु पर्ने भन्दै सरकारले एकपक्षीय ढङ्गबाट गरिने कुनै पनि निर्णय नेपाल सरकारलाई अमान्य हुने सरकारको भनाइरहेको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाले कालापानी र लिपुलेक हडपेर भारतले जारी गरेको नयाँ नक्साप्रति आपत्ति जनाएका छन्। थापाले भारतको एकपक्षीय निर्णय विरुद्ध सत्ता र प्रतिपक्ष एकजुट हुनुपर्ने पनि बताएका छन्। बुधबार साँझ परराष्ट्र मन्त्रालयले कालापानी नेपालकै भूमि हो भनेर जारी गरेको विज्ञप्तिको स्वागत गर्दै सांसद समेत रहेका थापाले राष्ट्रिय अस्मितासँग जोडिएको विषयमा घरभित्रका मतभेदलाई पन्छाएर सबै नेपाली एक ठाउँमा आउनुपर्नेमा जोड दिएका हुन्। भारतको एकपक्षीय निर्णय विरुद्ध राष्ट्रिय एकता आवश्यक रहेको र यसका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले पहल कदमी लिनुपर्ने थापाको भनाइ छ। परराष्ट्र मन्त्रीज्यू, लिपुलेक कालापानीको बारेमा सरकारले धारणा सार्वजनिक गरेको ठिक गरेको छ, अब अग्रसरताको खाँचो छ, उसले फेसबुकमा लेखेका छन्। राष्ट्रिय अस्मितासँग जोडिएको विषयमा घरभित्रका मतभेदलाई पन्छाएर हामी एक ठाउँ हुनुपर्छ। प्रधानमन्त्रीज्यू, फराकिलो भएर भारतको एकपक्षीय निर्णय विरुद्ध सबैलाई एक ठाउँमा उभ्याउन पहल गर्नुहोस्, उनले लेखेका छन्।
लड्क्यो गाईको खुर ए छलैमा फिलिली के हो, शिरमा लाउली शिर फुल, सिंहमा सिन्दुर। अब एकछिन गरौँला। Once more. के यही हो कि के हो? यही हो। त्यो चाहिँ खर्च सर पुग्दैन क्या फेरि। यो के पिपलले केले खान्छ?
हजुर त्यसैले हजुर।
पिपल केले खान्छ? ओहो।
तिमीसँग अब म बस्नेछु किन गर काखैमा बस्नेछु।
ए मेरो ज्यान यहाँभन्दा घटाउन हेर नानी तिमी काखैमा।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of.
Krishna Bahadur महराको राजीनामा लगत्तै पत्रकारको प्रश्नमा सुवास नेवाङले भनेका थिए, म सभामुखको दावेदार होइन। लगत्तै उनलाई प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष प्रचण्डले भावी सभामुखका बारेमा सार्वजनिक प्रतिक्रिया व्यक्त नगर्न सुझाएपछि उनी केही समय यता मौन छन्। नेवाङ मौन रहे पनि नेकपाभित्र सभामुखका दावेदारको लबिङ भने तीव्र ढङ्गले भइरहेको छ। सभामुखको लबिङमा सबैभन्दा अग्रपंक्तिमा उपसभामुख शिवमाया तुम्बाहाम्फे, नेकपाका संसदीय दलका प्रमुख सचेतक देव गुरुङ, स्थायी कमिटी सदस्य अग्नि सापकोटा, पम्फा भूषाल र लेखराज भट्ट रहेको नेकपा स्रोतले जनाएको छ। सभामुखमा कसलाई अघि सार्ने भन्ने बारेमा पार्टीभित्र भने अनौपचारिक छलफल पनि सुरु नभएको नेकपाका एक सचिवालय सदस्यले बताएका छन्। लबिङका लागि आउने नेताहरूका कुरा सुन्ने बाहेक शीर्ष नेताले कसैलाई पनि आश्वासन नदिएको र दुई अध्यक्षको तहमा अहिलेसम्म त्यसबारेमा छलफल समेत नभएको ती नेताले बताएका छन्। प्रतिनिधि सभा सभामुखविहीन भएको एक महिना पुगिसकेको छ। अझ कम्तीमा एक महिना सभामुखविहीन नै हुन सक्ने निश्चित छ। सरकारले मङ्सिर 14 को उपनिर्वाचनपछि मात्र संसदको अधिवेशन आह्वान गर्ने भएको छ। संसद अधिवेशन मङ्सिरको तेस्रो साता आह्वान हुने र मङ्सिर महिनाभित्रै नयाँ सभामुख र उपसभामुख निर्वाचन हुने एकजना मन्त्रीले बताएका छन्। संसद अधिवेशन अघि नै उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई राजीनामा गराउने तयारी नेकपाको छ। सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने संवैधानिक बाध्यता रहेकाले नेकपाबाट सभामुखको उम्मेदवारी दिनु अघि उपसभामुखलाई राजीनामा गराउनु पर्नेछ। तर तुम्बाहाम्फेले भने आफू सभामुख हुने निश्चित नभई उपसभामुखबाट राजीनामा नदिने बताउँदै आएकी छिन्। नेकपा संसदीय दलका उपनेता सुवास नेवाङले उपसभामुखलाई राजीनामा गराउने बारे औपचारिक प्रतिक्रिया दिएनन्, तर संसद अधिवेशन अघि नै उपसभामुखले राजीनामा दिएमा ज्येष्ठ सदस्यले नै बैठकको अध्यक्षता गरेर निर्वाचन प्रक्रियामा जानुपर्ने बताए। यही विकल्पमा छलफल भइरहेको उनले स्वीकार गरेका छन्। नेकपा स्रोतका अनुसार दुई अध्यक्षबीच कसलाई सभामुख बनाउने भन्ने समझदारी पत्रमा शिवमायाको राजीनामा आउनेछ। यसै पनि संसद अधिवेशन अघि राजीनामाको आवश्यकता छैन। उपचुनाव अघि सभामुखको बारेमा नेकपाले निर्णय गर्ने सम्भावना छैन। यद्यपि शीर्ष तहमा अनौपचारिक छलफल भने हुनेछ। 2062-63 को जनआन्दोलनपछि हुर्किएको पुस्तामा सभामुख भनेकै सुवास नेवाङ र सुवास नेवाङ भनेकै सभामुख भन्ने छाप परेको छ। यसबीचमा दुईजना सभामुख भइसके पनि पाँचौं पटक सभामुख भइसकेका नेवाङको छवि सभामुखै छ। उनी अन्तिम व्यवस्थापिका संसददेखि दोस्रो संविधान सभासम्म करिब 10 वर्षको अवधिमा 5 पटक सभामुख भएका थिए। यसपटक पनि महराको बाध्यात्मक बहिर्गमनसँगै सभामुखमा सुवास नेवाङको चर्चा भयो, तर उनले आफू सभामुख हुन इच्छुक नरहेको बताएका छन्।
पार्टी संसदीय दलको उपनेताका हैसियतमा नेवाङ प्रधानमन्त्री ओलीको कोर टिमभित्र पर्छन्। बालुवाटारमा हरेक बैठक र कार्यक्रममा प्रधानमन्त्रीसँगै देखिने नेवाङ ओलीको पहिलो घेराभित्रका नेता मानिन्छन्। संसदीय दलको नेता ओली भए पनि सत्तापक्षका सांसदहरूको समन्वयदेखि सरकार र संसदबीचको भूमिकामा पनि नेवाङकै सक्रियता रहन्छ। पार्टी स्थायी कमिटी सदस्य समेत रहेका उनी अहिले भूमिकामा सन्तुष्ट देखिन्छन्। उनले यसअघि मन्त्री बन्न प्रधानमन्त्रीको आग्रह गर्दा अस्वीकार गरेका थिए। दुवै अध्यक्षले आग्रह गरेको अवस्थामा बाहेक नेवाङ सभामुख बन्ने लबिङमा छैनन्। यद्यपि प्रधानमन्त्रीको चाहना उनलाई सभामुख बनाउँदा संसद सचिवालयमा सहज हुने र आफूलाई सहयोग हुने भन्ने नै रहेको छ। यसअघिका सभामुख महरासँग प्रधानमन्त्री सन्तुष्ट थिएनन्। त्यसैले महराप्रति सरकार कठोर बनेको आरोप समेत उनी निकट स्तरहरूले लगाउने गरेका छन्। नेवाङ आफैले भने निकट स्तरहरूसँग 5 पटक सभामुख भइसकेकोले रुचि नरहेको बताउने गरेका छन्। भूमिकाको हिसाबले सभामुख भन्दा बाहिर आफू प्रभावशाली भूमिकामा रहेको उनको भनाइरहेको छ। दुवै अध्यक्षले आग्रह गरेको अवस्थामा बाहेक आफू सभामुखका लागि इच्छुक नरहेको उनले बताउने गरेका छन्। पछिल्लो समय प्रचण्डले सरकार आलोपालो गर्ने सहमति इतिहासको कुरा भइसक्यो भन्नु र सरकार प्रमुख तथा उपनिर्वाचनका टिकट वितरणमा ओलीले प्रचण्डलाई सन्तुष्टमा राख्नुले कतै नेवाङलाई पूर्ण सभामुख बनाउने खोजिएको त होइन भन्ने प्रश्न पनि नेकपामा नेताहरूबीच उठिरहेको छ। यद्यपि प्रचण्ड भने आफ्नो पूर्व सभामुख बनाउने दावेदारमा छन्। पूर्व एमालेबाट सभामुख बनाउँदा नेवाङ बाहेक अरूको सम्भावना नरहेको पूर्व एमालेका नेताहरू बताउँछन्। उपसभामुख शिवमायाको व्यवस्थापन अन्यन्त्र गरिने नेकपा नेताहरूको भनाइ छ। शिवमाया र नेकपा बीच पारिवारिक नाता समेत रहेको छ। उनीहरू दुवै पटक ओली निकट रहेको समस्या छैन। पूर्व माओवादीले प्रचण्ड समूहहरूबाट लेखराज भट्ट, अग्नि सापकोटा सभामुखमा प्रमुख दावेदार रहेका छन्। अग्निको लबिङ खेलराजको भन्दा बलियो देखिन्छ। प्रचण्डसँग अग्नि निकट रहे पनि लेखराजलाई सभामुख बनाउन उत्तिकै दबाब छ। प्रमुख सभामुख तथा जस्ता पद अप्रत्यक्ष निर्वाचित सांसदबाटै हुने प्रचलनभन्दा बाहिरबाट र सभामुख नआउने एक नेताले बताएका छन्। संविधान अनुसार सभामुख नेकपा भएपछि उपसभामुख फरक दलको महिला हुनुपर्नेछ। शिवमाया तुम्बाहाम्फेले राजीनामा दिइसकेपछि संसदमा सभामुख र उपसभामुखको निर्वाचन एकैपटक हुनेछ। त्यो अवस्थामा फरक दलहरूलाई उपसभामुख दिने नेकपाको बाध्यता हुनेछ। सभामुखकै बारेमा छलफल नभएकाले उपसभामुख कामलाई दिने र भन्ने बारेमा नेकपामा कुनै चर्चा छैन। तर प्रमुख विपक्षी नेपाली काङ्ग्रेसले भने उपसभामुख नबनाउने नेकपाका एक नेताले बताएका छन्। त्यो अवस्थामा उपसभामुख राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेल हुने सम्भावना छ। नेकपाकै सहयोगका प्युठानबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएकी पौडेलप्रति प्रधानमन्त्री ओली पनि सकारात्मक देखिएका छन्। वयोवृद्ध कम्युनिस्ट नेता मोहन विक्रम सिंहकी पत्नी समेत भएका कारण उपसभामुखमा दुर्गाको लगभग निश्चित रहेको नेकपा स्रोतले जनाएको छ। जनमोर्चासँग उपचुनावमा पनि नेकपाले तालमेल गरेको छ। उपसभामुख काङ्ग्रेस वा अन्य दललाई दिन नेकपा अनिच्छुक हुनुको कारण चाहिँ संवैधानिक परिषदको सन्तुलन बिग्रने डर हो। उपसभामुख संवैधानिक परिषदको पनि सदस्य हुने भएकाले नेकपाले पौडेललाई अघि सार्ने सम्भावना छ। मधेसवादी दल समेत विपक्षमा जान सक्ने अवस्थालाई ख्याल गरेर राजमो नेकपाका लागि सहयोगी दल बनेको छ। संवैधानिक परिषद बैठक पछिल्लो पटक विपक्षी दलका नेता शेरबहादुर देउवाको असहमतिका कारण बस्न सकेको छैन। यसअघि एउटा बैठक देउवा बिना नै राखेर ओलीले पछिल्लो पटक देउवाले आफू बिना बैठक राखे असामान्य हुने चेतावनी दिएपछि बैठकले स्थगित गरेका छन्। प्रतिनिधि सभा नियमावली अनुसार संसदको बैठकको सुरु र अन्त्य सभामुखले गर्ने भनिएको छ। सभामुख नै नभएको अवस्थामा उपसभामुखले संसदको बैठकको सुरुवात गर्न मिल्ने कि नमिल्ने यो प्रश्न संसद सचिवालयकै अधिकारीहरू अन्यलमा छन्। तर पूर्व सभामुख नेवाङ भने यो प्रश्नमा अल्मलिन आवश्यक नरहेको बताउँछन्। सभामुख रिक्त रहेको अवस्थामा उपसभामुखले नै सभामुखको काम गर्ने भएकाले बैठकको सुरु र अन्त्य गर्ने नियमावलीले नरोक्ने नेवाङले बताएका छन्। उनले त विधेयक प्रमाणीकरण गर्न समेत सभामुख रिक्त रहेको अवस्थामा उपसभामुखले गर्न सक्ने बताएका छन्। तुम्बाहाम्फेले भने अहिलेसम्म विधेयक प्रमाणीकरण गरेकी छैन। सभामुख नहुँदा उपसभामुखले बैठकको सुरु र अन्त्य गरेको नजिर समेत भएकाले बैठक सञ्चालनमा समस्या नआउने सचिवालयका कतिपय अधिकारीहरूले बताउने गरेका छन्। विगतमा तारानाथ राणाबाट सभामुख भएकाले उनी विदेश जाँदा उपसभामुख चित्रलेखा बैठक राखेकी थिइन्। यदि यतिका कारण अप्ठ्यारोमा भएका कारण व्यवस्था परामर्श समितिले पनि निकास दिन सक्ने सचिवालयका एक अधिकारीले बताएका छन्। नेवाङ सभामुख हुन्जेल भने कुनै पनि बैठकले सुरु र अन्त्य आफैले गर्थे। संसद अधिवेशन आह्वान लगत्तै उपसभामुखले राजीनामा दिएमा चुनावी प्रक्रियाका लागि ज्येष्ठ सदस्यका हैसियतले राजपा सांसद महेन्द्र राय यादवले बैठक सञ्चालन गर्ने तयारी नेकपाले गरेको छ। नेकपाले उपसभामुखलाई राजीनामा गराउने तयारीका साथै उपसभामुख चयन उपचुनावपछि मात्र गर्ने तयारी अगाडि थालेको छ। यसले नेकपाले सभामुख र उपसभामुख दुवै पद नेपाली काङ्ग्रेसलाई नदिने सङ्केत गरेको छ। उसले सभामुख पद आफूलाई र उपसभामुख आफूसँगै सरकारमा रहेका अन्य पार्टीहरूलाई दिने र आफ्नो दुई तिहाईको बहुमतलाई यथावत राख्ने तयारी समेत चालेको छ।
उपकार हुन्छ। ती कुराहरू सबै कुराहरू लेखिदिनु भयो भगवान्ले। अनि सूर्यग्रहण कहिले लाग्छ, चन्द्रग्रहण कहिले लाग्छ, माथि कति भूखण्ड छ, तल कति भूखण्ड छ, कति जलमा प्राणी छन्, कति वायुमा छन्, कति के, यी आदि कुराहरू सबै कुरा त्यहाँ लेखिदिनु भएको छ। हामीले भाषा नजानेर, नपढेर, नहेरेर, खोजी नगरेर मात्रै हो। त्यो खोजी गर्ने विज्ञानीहरू विदेशीहरूले एउटा एउटा सूत्र लाँदै निकाल्दै गरेका छन्। उनीहरूले हामी चाहिँ उनीहरूले हामीले विज्ञान भनेका छौँ उसलाई। उहाँ लेख्नु भएको छ ज्ञान र विज्ञानको संयुक्त रूप नै यो सृष्टि हो। ज्ञान नभए विज्ञानले गर्न सक्दैन, ज्ञान मात्रै भएर पनि विज्ञान के अरे यो सृष्टि चल्दैन। त्यस कारण दुईटाको रूपलाई यो मेरो स्वरूप भनेर भन्नुभएको छ। यो मोटामोटी कुरा हो।
यो व्यासभूमिको छोटोमा महत्त्व नि
अब हाम्रो अब यो अहिले हामीले यो चाहिने अहिले 108 भागवत हाम्रो भइराखेको छ त्यहाँ माथि। यो विश्वमा हामी मरेर गए पनि हाम्रो इतिहास पनि हुनुपर्छ। विश्वमा मुस्लिमको मक्का मदिना भएर उनीहरूले माटो समाते। यति ठुलो धरतीमा आज एउटा माटो हाम्रो एउटा पोइन्ट छैन। हाम्रो एउटा पोइन्ट हुनु पऱ्यो नि। हाम्रो पनि संसारमा हामी छौँ तर हाम्रो पोइन्ट हुनु पऱ्यो। त्यस्तै उनीहरूले मक्का मदिना भएर पोइन्ट राखे उनीहरूले। अल्लाह त संसारभरि गर्छन् तर हाम्रो पोइन्ट कहाँ छ, हाम्रो मेन मूल माटो कहाँ छ भन्दा अल्लाह मक्का मदिना। क्रिस्चियनहरूले सारा राष्ट्रमा क्रिस्चियन धर्म प्रचार गरेका छन्, उनीहरूको भेटिकन सिटीमा हेरेर राखे। आज हामी वैदिक सनातन धर्मावलम्बी वेद मान्ने, आज हाम्रो पोइन्ट कहाँ छ? खोइ पोइन्ट कहीँ छैन। त्यस कारणले बाबा यहाँ आएर 10 वर्ष भयो। मैले मेरो मुख्य कुरा के भने यो पोइन्ट यसलाई हुनुपर्छ। अब जहाँ व्यास जन्म भयो, जहाँ वेद लेखियो, जहाँ शास्त्रको विस्तार भयो, जहाँ ज्ञानको विस्तार भयो, जहाँ विज्ञानको विस्तार भयो, त्यो माटोलाई नै आज हामी विश्वका ओमकार हिन्दूहरू अथवा सनातनीहरू सबै जाति वर्गको यो मूल माटो कहाँ छ त? नेपालमा छ। हामी नगए पनि अमेरिका बस्दाखेरि पनि अमेरिकाले नि भन्न सक्छन् कि हाम्रा छोरा नातिहरूले हाम्रो मूल त माटो त नेपालमा हो नि। भोलि गएर त्यहाँ तपाईँको युद्ध पर छानबिन भएछ भने नि तिमीलाई कहाँ पुर्याउने हो त? तिमीलाई नेपाल पुर्याउनु पर्छ भनेर त्यो अमेरिकाले पुर्याउनु पर्ने हुन्छ। पोइन्ट भनेको त्यस्तो हो। त्यो किल्ला भनेको त्यस्तो, किल्ला तोड्न गाह्रो हुन्छ, किल्ला तोड्न सक्यो राजालाई अन्त हप्काएर गाली गरेर केही पनि भएको थिएन। दरबारमै गएर किलै समातेर तोडिदियो खतम भइहाल्यो। किलै तोड्यो अन्त गएर हप्काएर जतिसुकै जुलुस लगाए पनि केही भएको थिएन नि त, किलै तोडिदियो त खतम भइगयो। त्यसमा हामी विश्वका हिन्दूहरूले हामीले एउटा किल्ला नबनाउने, हाम्रो पनि माटो नबनाउने भएर हामीले आह्वान गरेर अहिले 108को यसमा त्यो मूर्ति पनि बनाउने कुरा छ। र हजुरहरूलाई धेरै कुरा छन् व्यासको बारेमा। मैले छोटकरीमा के भने मानव जन्म एउटा साँच्चैको चेतनायुक्त जन्म हो। सबै स्वादको टेस्ट गर्ने जन्म नै यही हो। तिमी सधैँ निर्भीक भएर हाँसेर अरूलाई दुःख नदिइकन तिमी बिल्कुल खुसी भएर अरूलाई पनि खुसी बनाऊ, यही जन्मको सार्थक निर्भय भएर। यो यति उति भएन भएर हामीले फलाने यति घर बनाएँ मैले बनाउन सकिनँ भएर जीवनभर चिन्ता गरेर मर्नु चाहिँ वास्तवमा चाहिँ होइन। मैले जति गरेँ त्यो परिपूर्ण छ, उसले जति गर्यो त्यो परिपूर्ण छ, तर त्यो एक दिन त्यसको नि नाश मेरो नाश हुन्छ। त्यस कारण मैले गरेको सकेको गरेँ भनेर हजुरहरू चित्त बुझाउने हो। लो अब हाम्रो पत्रकार बन्धु नि आउनु भएको छ। यो विश्वमा हामी यो भूमिलाई वैदिक सनातन वेदका अनुयायीहरू ओमकार परिवार हिन्दूहरूको मूल कुल माटो नेपालमा कहाँ छ? नेपालमा छ, दमौलीमा छ भन्ने घोषणा गर्ने। यसमा हजुरको जिउरो जिउरो बसोस्, चाहे हाकिम चाहे ठुलो, सबै जातिको हुनुहुन्छ यहाँ।
सबै यो सबै जातिको यो त
र अनि गोत्र भन्नुहुन्छ भने यिनैबाट गोत्र आए, केही केही नामहरू हाम्रो भिन्न छन्।
उद्गम स्थल।
एउटा व्यासको नाम चावडा छ, कृष्ण द्वैपायन भने पहिला टापुमा जन्मेको भएर द्वैपायन, त्यसपछि कृष्ण जस्तो बोल्न सक्ने चलाक भएर भगवान् कृष्ण जस्तो उदाहरण दिएको भनौँ न, फलानु मन्त्री जस्तो, फलानु भनौँ पत्रकार जस्तो उदाहरण दिएको। कृष्णको उदाहरण दिँदाखेरि कृष्ण द्वैपायन भयो। त्यसपछि गएर 4 वेद 18 पुराण लेख्नुभयो, वेद व्यास भयो। त्यसपछि गएर विश्वमा धर्मको प्रचार गर्नुभयो, बादा नारायण भयो। अब तपाईँले कुन नामले चिनिन्छ? अहिले हामीले व्यासभन्दा झट्टै चिनिहाल्छौँ, बादा नारायण भन्यो भने त हामी चिन्दैनौँ। त्यस्तै हजुरहरूको गोत्रमा सबै गोत्र यहाँ हुनुहुन्छ, त्रिपर्वहरू हुन्छ, तिनवटा पदहरू नामले युक्त हुन्छ, ती नामहरूले हामी सबै चिन्छौँ। मलाई भन्नु को कसको गोत्र के भन्नु अहिले मलाई कोही भन्नुभएको छ?
काश्यप गोत्र।
भारद्वाजको ऋषि, भारद्वाज ऋषिकै सुरु सृष्टिबाट आएको,
काश्यप।
मौद्गल्यको केबाट आयो?
मौद्गल्य गोत्रबाट आएको, मौद्गल्य ऋषिबाट आउनुभएको। त्यो त मौद्गल्य ऋषिको त्रारुणी भन्ने छ उतापट्टि, उहाँको दुई शाखामा भएको त्रारुणीबाट आउनुभएको।
त्यहाँ त देखिएन त।
घृतकौशिक, घृतकौशिक
त्रारुणी घृतकौशिक गोत्रको चाहिँ तपाईँको वर्ती जय हो, वर्ती जय है।
बर्ती जाए
आत्रेको त हजुरको त्यो ऊ यतापट्टि
आत्रेय नै
अत्रि
आत्रेको अत्रि पनि हो, आत्रि पनि हो। अत्रि चाहिँ मिल्दैन अहिले, होइन,
दुईटा अलग अलग छन्, अलग अलग छन्।
अत्रि मिल्दैन अहिले हाम्रो, होइन। आत्रेयको अगस्त्य ऋषिको उतापट्टि यो हाम्रो यो छ नि त, हाम्रो यो पराशर, उहाँसँग मिल्छ त्यस्तो।
ल बाबा हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
ल है मेरो भगवान्, ल ल यसो टिको ल ल टिको लामा अब यसो ल यहाँ हाम्रो अग्नि बाबा छँदैछन्।
ल मेजर साहबलाई लगाइदिनुहोस्।
ल
ल
मलाई भए सबैलाई
ल भयो कल्याण। सर्वबाधा विनिर्मुक्तो धन धान्य स्नान मनुष्य प्रसादेन भविष्य न संशय। आत्मा तुष्टि पुष्टि वर्धन आरोग्य सुख दीर्घायु निर्भीक भएर सबैभन्दा विशाल भनेको राष्ट्र। पहिले त विशालको कुरा लिन पर्यो, अनि पछि तपाईँ घर परिवार आफ्नै हिसाबमा त्यो विशालको यो सोचना
ल कर साहबलाई लगाइदिनुहोस्।
विशालमा फेरि ज्यान विशाल होला।
कल्याणम भवतु आरोग्य सुख दीर्घायु ओम शान्ति सदा मङ्गल कल्याण। अब कर्सा हुनुहुन्छ उहाँ कहाँको अहिले कहाँ उहाँ यति उमेरमै हजुरको चाहिँ नि धेरै उमेर त भएको छैन है, यो राम्रो छ।
हो, पोखरामा पृथनामा।
ल अझै अब चाहिँ ठुलो पद लिएर राष्ट्रको कल्याण गर्ने, सबैको कल्याण निर्भीक भएर अब एक दिन चाहिने यो संसारलाई नै एउटा राम्रो बनाउँछु भन्ने पक्ष लिएर गयो भने कल्पना गर्दै गयो भने हुन्छ पनि त्यो। अब आफ्नो घर परिवार पत्नी मिलेर सन्तानहरू हर्जिलो बनाएर जानुपर्छ। कल्याण
सर सर जा,
उहाँ म्याडम के हुनुहुन्छ?
उहाँ पनि डाक्टर साहब हो।
ए डाक्टर साहब ल कल्याण, ल साँच्चै खुसी लाग्यो। ल कल्याण भवत आरोग्य दीर्घायु।
डाक्टर साहब पनि, म्याम पनि, कर्णेली साहब पनि।
सधैँ पति पत्नी हाँस्नु भन्छ दिनको एकचोटि है, त्यो ठुलो सानोसँग भएन है,
उहाँहरू
पटक पटक हान्नुहुन्छ।
हाँस्नुपर्छ भन्छ। यो सुखी परिवार हुनुलाई है।
सुखी परिवार, एकदम सुखी परिवार।
जय कल्याण मङ्गल होस्, सुख समृद्धि, सन्तान कल्याण कार्यसिद्धि, मन मान्छे त फलप्राप्ति असिक यस लाभ भन्छ। अब सबै कुरा सबैले खोजेको कुरा हो। कल्याण भवत आरोग्य। बाबु के छ पद हाम्रो?
उहाँ पनि कर्णकर साहब हो।
ल राम्रो ल कल्याण ल अझै प्रगति उन्नति भएर सब आशीर्वाद त सबैलाई त्यही हो है। परिवारसँग हाँसिया छ कि होइन त? ल
प्रकार।
कल्याण हाम्रो धेरै यसो सबै हामी
उहाँ पत्रकार।
कल्याण ल हजुर पनि ठुलो मान्छे हो नि त। सर्वबाधा सबै बाधा।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of.
संरचना टुक्क नियन्त्रण कायम गर्नको लागि यो सैनिक कानुनको आवश्यकता महसुस गरेर यसलाई ल्याइएको हो। यो फौजदारी न्यायभन्दा फरक हुन्छ, किनकि सैनिक न्यायले राष्ट्रिय चरित्रको सैनिक सङ्गठनको समाजमा खेलेको भूमिका, रचनात्मक ढाँचा र सेना प्रणाली तथा अन्तर्गतका कार्यालयबाट सम्पादन गरिरहेका काम कर्तव्य के के काम गर्छ त भन्ने कुरा नै जानकारी गराउन मुख्य उद्देश्य रहेको छ। यो सेना प्रणाली विभाग, यो सेना प्रणाली विभाग र सैनिक न्याय प्रणालीको विकास क्रमलाई हेर्दाखेरि म छोटकरीमा यहाँलाई जानकारी गराउन चाहन्छु। र नेपालको जङ्गी ऐन 1911बाट लिखित सैनिक कानुनको रूपमा सुरुवात भएको हो। यो पूर्वीय दर्शन महाभारतकालीन उसको समयमा कानुन सम्बन्धी ज्ञान भएको व्यक्तिलाई प्रहरी विभाग, सरले सोध्दै हुनुहुन्थ्यो प्रहरी विभाग भनेको के हो? प्रहरी विभाग भनेको यो पूर्वीय दर्शनमा के छ त महाभारतकालीन समयमा कानुन सम्बन्धी ज्ञान भएको व्यक्तिलाई प्रहरी विभाग जज एडभोकेटको रूपमा र पश्चिमी दर्शनमा के त एडभोकेसियल जुडिक्सको रूपमा परिभाषा गरिँदै आएको पाइन्छ। बेलायतले सन् 1639मा जज एडभोकेटको कार्यालय स्थापना गरी काम सञ्चालन गरेको थियो भने यसै गरी 1666मा यो स्यामुअल ब्राउजरलाई प्रथम जज एडभोकेटको रूपमा एउटा नियुक्ति गरेको पनि पाइन्छ भने अमेरिकाले सन् 1775मा विलियम टन्डर जज एडभोकेटको रूपमा नियुक्ति गरेको पाइन्छ र नेपालको सन्दर्भमा 2019 सालमा दीप्त प्रकाश शाहलाई नियुक्ति गरेर काम सञ्चालन गरेको पाइन्छ। यो सैनिक न्याय प्रणालीको विकास क्रमलाई हेर्दाखेरि पृथ्वीनारायण शाहको पालादेखि 2007 सालसम्म सामान्य प्रशासन र सैनिक न्याय प्रशासनमा खासै अन्तर नरहेको र चौतारिया, कार्की सरदार आदि जस्ता पदाधिकारीले सामान्य प्रशासन र न्याय प्रशासन दुवैमा संलग्न रहने गरेको पाइन्छ। लिखित सैनिक ऐनको रूपमा त्यतिखेर नआए तापनि यसलाई विकास क्रमलाई हेर्दाखेरि एउटा व्यवस्था त गरिएको रहेछ। र जनरल भीमसेन थापाको पालामा पनि 1896 सालको सेना सम्बन्धी एक सवाल जारी गरे भने सेना आवश्यक सैनिक ऐन आवश्यक पर्छ भन्ने किसिमको जङ्गी तथा निजामती स्थित बन्देज जारी गरेर केही व्यवस्थाहरू के अरे लागू गरेको पाइन्छ भने विशेष गरेर सबैभन्दा यो प्रधानमन्त्री जङ्गबहादुर राणा युरोप भ्रमणको क्रममा युरोप भ्रमण गरिसके पश्चात फर्के पश्चात अब लडाइँमा ढिलासुस्ती नहोस् र नेपाली सेनामा अनुशासन कायम गर्नको लागि उनले अब 1911मा जङ्गी ऐन जारी गरेको यो इतिहासले यो देखाउँछ। र प्रधानमन्त्री त्रिभुवन चन्द्र शमशेरको पालामा पनि 1969देखि यो विश्व 1972सम्म जङ्गी ऐन जारी गरेको यो अभिलेख अथवा इतिहास अथवा के दस्तावेजबाट पनि हामीले यो कुराहरू पाइन्छ भने हाम्रो फौज विराम देशमा खटिएर गइरहेको बेलामा लागू हुने जङ्गी ऐन 2001 यो प्राण अधिकृत हामी जम्मा 39 जना छौँ, अन्य अन्य कर्मचारी हो। यसले पुरै देशको भनौँ न 77 जिल्ला अन्तर्गत रहेका सेनाका मुद्दा मामिला कामहरू गरिराखेको अवस्थाहरू छ। राय तथा मसौदा शाखा भन्ने छुट्टै शाखा छ, अनुसन्धान तथा अभियोक्ता शाखा छ, सैनिक अदालत शाखा छ, प्रतिरक्षा शाखा छ, विवाह समाधान तथा मेलमिलाप शाखा छ, फैसला कार्यान्वयन शाखा छ तथा अभिलेख आवश्यक कानुनी राय सल्लाह प्रदान गर्ने, सेना प्रहरी विभागको कार्यालयबाट सम्पादन हुने सम्पूर्ण प्रशासनिक तथा दैनिक कार्यको नेतृत्व गर्ने, सैनिक न्याय प्रशासनलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने र गराउने पर्यवेक्षण गर्ने, सैनिक विशेष अदालतको अधिकार निर्देशन लगायत आउने प्रस्तावहरूलाई पनि हजुरहरूले मैले त्यहाँ पछाडि बसेर सुन्छ, सबै त मैले सुन्न भ्याइनँ, यी कुराहरू विशेष अदालतमा जान्छन् जाँदैन भन्ने कुराहरू सरहरूको जिज्ञासाहरू थियो भने अब यसको सैनिक ऐन 2064को दफा 119 बमोजिम उच्च अदालतको माननीय न्यायाधीश अध्यक्ष रहने, रक्षा सचिव सदस्य, सेना प्रहरी विभागको सदस्य रहने गरी गठन पनि सेना प्रहरी विभागको जो हेड छ, प्रमुख छ, उनै उहाँ नै त्यसको सदस्य रहने व्यवस्था यसले गरेको छ। सम्पादित रजिस्ट्रारको कार्यालय भने छुट्टै अदालत के अरे पनि छ, त्यसमा पनि विशेष अदालतमा यसको काम कर्तव्य के के हुन्छ भन्ने सन्दर्भमा कानुन बमोजिम दर्ता हुनुपर्ने अभियोग पत्र, पुनरावेदन पत्र, मुद्दासँग सम्बन्धित निवेदन पत्र जाँची दर्ता गरेर दर्ता गर्न नमिल्ने भए कारण खुलाई दरपिट गर्ने है। कानुन बमोजिम प्राथमिकता क्रमअनुसार मुद्दाको पेशी तोक्ने, साप्ताहिक तथा दैनिक पेशी सूची प्रकाशित गर्ने, मुद्दामा पेश भएका प्रमाणका लिखतहरू जाँच्ने, मुद्दाका पक्ष र साक्षीहरूलाई समाधान म्याद वा सूचना जारी गर्ने, तामेल भई आएको म्याद वा सूचना रितपूर्वक भए नभएको जाँची बेरित भए देखिएमा बदल गरी पुनः रितपूर्वकको तामेली गर्ने कुराहरू यस रजिस्ट्रारको कार्यालयबाट आउने कामहरू। मुद्दाको मिसिल प्रमाण कागजहरू सर्वोच्च अदालतमा पठाउने काम पनि भयो है। रजिस्ट्रारको कार्यालयमा भएको कुनै मिसिल वा लिखितको निरीक्षण गर्ने, लिखतको नक्कल दिने, सैनिक विशेष अदालतबाट भएको आदेशको कार्यान्वयन गर्ने, सैनिक विशेष अदालतका अभिलेखहरू दुरुस्त राख्ने, सर्वोच्च अदालतमा पुनरावेदन नपरे वा पुनरावेदन दिन पाउने म्याद सकिएपछि सैनिक विशेष अदालतले गरेको फैसला कार्यान्वयन गर्न सम्बन्धित विभागमा लेखापढी गर्ने, पत्रचार गर्ने। सैनिक विशेष अदालतबाट भएका फैसलाहरूको अदालत भनेको मैले अहिले यहाँलाई जानेको 5वटा अदालतमध्येको सबैभन्दा सानो सामरिक सैनिक अदालत हुन्छ, त्योभन्दा अलि ठुलो जसले 1 वर्षसम्मको कैद सजाय गर्न सक्छ, त्योभन्दा 2 वर्षसम्मको कैद सजाय गर्न सक्ने भनेको डिस्ट्रिक्ट सैनिक अदालत हो र त्योभन्दा अलि गम्भीर खालको कानुन आवेदन सैनिक अदालत नियमावली 2064 को नियम 35 बमोजिम रिट पुगे नपुगेको हेरी दर्ता गर्ने, रिट नपुगी दर्ता गर्न आएका कारणलाई दरपिट गरिने, दर्ता भएको पुनरावेदन पत्रको सम्बन्धमा मिसिल झिकाउने, कानुन बमोजिम प्राथमिकताको क्रमअनुसार मुद्दाको पेशी तोक्ने, साप्ताहिक तथा दैनिक पेशी सूची प्रकाशित गर्ने, मुद्दामा पेश भएका प्रमाणहरू लिखत जाँच्ने, पुनरावेदन समितिको कार्ययोजना विचार गरी मुद्दाको तारिक तोक्ने, यस्तै काम। तारिक किताब खडा गरी त्यसमा जनाउनु पर्ने कुराहरू उल्लेख गर्ने, सुरु सैनिक अदालतबाट प्रमाण लगाइएका मिसिल कागजहरूको मिसिल संलग्न छन् छैनन् हेरी संलग्न नभए सम्बन्धित सैनिक अदालतबाट लेखाई संलग्न गराउने, पुनरावेदन समितिको अभिलेखहरू दुरुस्त राख्ने, फैसला कार्यान्वयनको लागि सम्बन्धितमा पत्रचार गर्ने, कानुन बमोजिम आफ्नो आफ्नो फैसला कार्यान्वयनको सन्दर्भमा माग भएको राय सल्लाह प्रदान गर्ने, विशेष गरेर यसको काम राय सल्लाहको हकमा रहेको छ। नेपाली सेनासँग सम्बन्धित ऐन नियम निर्देशिका तथा कार्यविधिहरूको मस्यौदा तयार गर्ने र नेपाली सेनालाई विपक्ष बनाई गैर सैनिक अदालतमा पर्न आएका मुद्दाहरूको सम्बन्धमा कसुर भएको वा हुन लागेको सम्बन्धमा कसैले लिखित वा मौखिक सूचना दिएमा दर्ता किताबमा दर्ता गरी सोको भरपाई दिने। कसुरको सूचना मौखिक रूपमा प्राप्त भएमा प्राप्त सूचनालाई लिखित रूपमा तयार गरी निजलाई पढी वाची सुनाई लिस्टको सही छाप गराई सोको पर्चा सम्बन्धितलाई दिने। कुनै कसुरको बारेमा लिखित वा मौखिक सूचना प्राप्त भएमा अनुसन्धान तथा तहकिकातको लागि आवश्यक अनुसारको कोर्ट अफ इन्क्वायरी गठनको लागि सिफारिस गर्ने। यदि त्यस्तो किसिमको आवश्यक छ लाग्यो भने यसले के गर्छ, सूचना प्रहरी विभागमा प्राप्त भएपछि अध्ययन गरी थप प्रमाण बुझ्नुपर्ने देखिएमा थप अनुसन्धानको लागि सम्बन्धितमा फिर्ता गर्ने। कुनै पनि प्रमाणहरू बुझ्न छुटेको रहेछ अथवा पुरा छैन भने कोर्ट अफ इन्क्वायरी गर्दाखेरि पनि ती चिजहरूलाई फेरि फिर्ता गरिदिने, धेरै चिजहरू कमी भयो यो लागि राम्रो हुँदैन भनेर फेरि फिर्ता गर्न सक्ने, फिर्ता पठाउने। सैनिक 2063 को दफा 65 बमोजिमको कसुरमा छानबिन गर्न गठित सैनिक अनुसन्धान समितिको सदस्यको रूपमा रही काम गर्ने यो शाखा अभियुक्त शाखाको कसुरसँग सम्बन्धित सबुत प्रमाणहरू सङ्कलन गरेर कुनै दस्ती प्रमाण फेला परेमा त्यसको संरक्षण गरी गराई आवश्यक परेमा परीक्षणको लागि पठाउने यसको कामहरू रहेको छ। कोर्ट अफ इन्क्वायरी बोर्डको अनुसन्धान तथा तहकिकात गर्दा प्रचलित कानुन बमोजिम अनुसन्धान अधिकृतलाई भयसराका अधिकार, यो जब प्रहरी इन्भेस्टिगेसन त्यो प्रहरी अनुसन्धान अधिकृत जुन छ, जुन अधिकारहरू हुन्छ कुनै पनि उसका लागि घटनाका अभियोगका कसुरका सन्दर्भमा सो सरहका अधिकारहरू यसले यो उसलाई रहेको छ। सम्बन्धित सैनिक अदालतमा मुद्दा दायर गर्ने, कुन अदालतमा मुद्दा हेर्नको लागि त्यो सिफारिस गरिएछ, त्यो मैले यहाँलाई जानकारी गराएँ, त्यो 5वटा अदालत मध्येको कुन अदालतमा पठाउनु पर्ने हो ती अदालतको लागि सिफारिस गरिन्छ। त्यो गम्भीर सामान्य कसुर छ भने क्रममा के भयो त थप मान्छेहरू पनि त्यसमा संलग्न देखियो भने पूरक अभियोग पत्र गर्ने। सैनिक अदालत शाखा यो अर्को छुट्टै शाखाको रूपमा रहेको छ। सैनिक अदालत प्रहरी प्रतिनिधिको रूपमा खटाई कार्य गर्ने, जहाँ पनि यो अदालत गठन हुन्छ भने प्रहरी विभागबाट प्रहरी प्रतिनिधिको रूपमा विशेष गरेर सम्बन्धित जनरल राख्ने, कुनै पनि सैनिक व्यक्ति विरुद्ध गैर सैनिक अदालतमा मुद्दा दायर भई त्यो कसुर रहेको अवस्थामा निज व्यक्तिलाई सेवाबाट निलम्बन गर्नको लागि सम्बन्धितमा लेख्ने। यो कस्तो भने हत्या र बलात्कारको केसमा के हुन्छ, निलम्बन हुन्छ है। दफा 65 सैनिक ऐन 2063 को दफा 65मा व्यवस्था गरेको छ। त्यसमा के हुन्छ, कुनै पनि सैनिक व्यक्तिले हत्या अथवा बलात्कार गर्छ त्यस्तो किसिमको केसमा के हुन्छ त निलम्बन हुन्छ है। त्यो अदालतमा सुरु भनेपछि सिभिल कोर्टमा मुद्दा दर्ता हुन्छ होइन। त्यो भइसके पछाडि अदालतको फैसला नभइन्जेलसम्म हामीले के गर्छौँ, कुरेर बस्छौँ। त्यो निलम्बन भई गैर सैनिक अदालतमा मुद्दा फैसला भएको हकमा के कस्तो प्रक्रिया पुरा गर्ने सम्बन्धमा सम्बन्धित आवश्यक राय सल्लाह दिने। मैले यहाँलाई अगाडि नै माथि नै 9वटा शाखाको विविध उसमा जानकारी गराएँ। त्यसको काम मोटामोटी रूपमा के हो त काम भन्ने सन्दर्भमा म गइरहेको छु। र प्रतिवादीले माग गरेको सैनिक अदालतमा उपस्थित भई, प्रतिवादीले माग गर्यो भने सैनिक अदालतमा उपस्थित भई अभियुक्तको तर्फबाट बहस गरियो भने भनेपछि यहीँको सैनिक व्यक्तिले पनि के गर्छ, आफ्नो वकिलहरू राख्न चाह्यो भने मलाई भित्रैको प्रहरी विभागमा सो मुद्दामा नखटिएको अभियोग पत्र नभरेको अधिकृतलाई अथवा उसैले सम्बन्धित प्रतिवादीले मलाई फलाना मान्छे के अरे कानुन अधिकृत सुन्ने र समाधानको लागि दुवै पक्षलाई छलफल गराई आपसी मेलमिलापको लागि मध्यस्थताकर्ताको बस दिने, मध्यस्थता गरिदिने र गैर सैनिक व्यक्तिहरूले सैनिक व्यक्तिहरू उप दिएका निवेदनहरू उप निवेदनहरू सुन्ने, समाधानको लागि पहल गर्ने र पारिवारिक भरण पोषण सम्बन्धमा उजुरी, अहिले पनि प्रभु विभागको कुरा आएको थियो है, पारिवारिक भरण पोषण सम्बन्धी उजुरी तथा निवेदन सुने दुवै पक्षलाई झिकाई उपयुक्त समाधानको लागि पहल गर्ने, छलफल गराउँदा विवाद समाधान हुन नसक्ने कानुनी बमोजिम अन्य कारवाहीको लागि आवश्यक अनुसार सम्बन्धितलाई लेखी पठाउने। मुद्दामा पुनरावेदन परे सोको टुङ्गो लागेपछि वा पुनरावेदन नपरे पुनरावेदन पर्ने म्याद लागेको 15 दिनभित्र फैसला कार्यान्वयनको लागि आवश्यक कारवाही प्रक्रिया अगाडि बढाउने यसको काम रहेको छ, विशेष गरेर यसको काम। अब यो बाहिनी विर्तनाहरूमा यो मैले यहाँलाई अवगत गराएको माथिका उल्लेखित कुराहरू के हुन्छ भन्दाखेरि यो विशेष गरी जङ्गी अड्डा अन्तर्गतबाट हुने कामहरू र त्यसैको मापदण्डमा कारवाही हो। कुनै पनि सैनिक व्यक्तिले कुनै कसुर गर्छ भने सैनिक ऐन 2063 को दफा 38 देखि 65 सम्मको भित्रका कसुर मध्येका सामान्य, त्यसलाई अलि गम्भीर कसुर नभइकन सामान्य कसुरहरू हुन्छन् भने त्यस्तो अवस्थामा यो सामरिक सैनिक अदालतले यो पहिला प्रारम्भिक छान प्रक्रिया सबै त्यही हो। सबै जुन किसिमका ऊहरू छन् सामरिक जनरल सैनिक अदालत, जनरल सैनिक अदालतले गर्ने प्रक्रिया छ, सेम त्यही कुरा हुन्छ। तर कसुर र ऊहरू के हुन्छन् त अलिकति।
गुल्म इटहरीमा रहेको छ।
नम्बर 2 युद्ध कवच गुल्म धनुषामा, नम्बर 3 युद्ध कवच गुल्म मकवानपुर, नम्बर 4 तनहुँ खैरेन्टारमा, नम्बर 5 युद्ध कवच गुल्म बुटोलमा, नम्बर 6 सुर्खेत र नम्बर 7 कैलालीमा रहेको छ। अब यो मेकानाइज इन्फेन्ट्रीको रोल भन्ने कुरा छ। अब यसमा धेरै मैले त्यही भएर एकदम कटाएर अब एकदम थोरै सटिक हजुरहरूलाई थाहा हुनुपर्ने कुराहरू मात्र इन्क्लुड गरेको छु अहिले। जस्तो हाम्रो अब आर्मीको पढाइमा भन्दाखेरि चाहिँ यसको अब एडभान्स अट्याक, डिफेन्स, विथड्रलमा प्लस अब यता अनकन्भेन्सनल लडाइँमा भन्ने हुन्छ। हजुरहरूलाई त्यो कुरा जान्न खासै अब जरुरी भएन। त्यो भएर मैले एकदम साधारण हिसाबमा भन्दाखेरि चाहिँ एउटा स्थानबाट लडाइँ लड्ने स्थानसम्म चाहिँ हुन्छ। अर्को cordon and search, road block, अब भेहिकल चेक पोइन्टहरू खडा गर्नु पर्यो भने, अनि mobile patrolling, picketing, OP duty, convoy protection, यी चिजहरूमा चाहिँ, अनि प्लस अब हाम्रो कर्फ्यूहरू लागेको बेलामा, बन्द हडतालको समयमा चाहिँ, जस्तो हामीले अस्ति चुनावको बेला पनि हामीले एमपिबीहरू चाहिँ प्रयोग गरेर ठाउँ ठाउँहरूमा चाहिँ सेक्युरिटी प्रदान गरेका थियौँ।
तर यो गाडी आफै सुरक्षित पनि हुन्छ नि यो।
यो गाडी आफै सुरक्षित हुन्छ। स्मल आर्म्सबाट,
त्यो तपाईँले बख्तरबन्द भन्ने भन्नुहुन्छ नि, बख्तरबन्द त्यही टाइपको नेपालीमा
हजुर।
स्मल आर्म्सको फायरबाट चाहिँ त्यति धेरै चाहिँ यो चाहिँ हाम्रो टोलीले डिप्लोय चाहिँ भएको जग्गा अवस्था छैन।
बख्तरबन्द।
ल अब यो शान्तिको समयमा चाहिँ यसको जिम्मेवारी भनेपछि अब युएन पिस किपिङ मिसनहरूमा भाग लिने। मैले अघि भने अहिले मिसनहरूमा चाहिँ बिस्तारै इन्फेन्ट्री चाहिँ अब बिस्तारै फेज आउट हुने अवस्था आइसकेको छ। मिसनहरूमा लिँदाखेरि चाहिँ मेकानाइज इन्फेन्ट्री भनेर गाडीसहित मान्छे पनि जानुपर्ने अवस्था छ अहिले चाहिँ। अहिलेको अब बिस्तारै त्यो चाहिँ ट्रेन्ड आइरहेको छ। कति मिसनहरू हाम्रो पहिला चाहिँ पैदली फौज जान्थ्यो भने अहिले चाहिँ मेकानाइज इन्फेन्ट्रीले चाहिँ त्यसलाई रिप्लेस गरिसकेको छ। अनि अर्को यो प्राकृतिक प्रकोप, दुर्घटना, अब विपदको अवस्थामा चाहिँ प्रोटेक्सनको कुरा आयो, अर्को चाहिँ फायर पावरको कुरा आउँछ होइन। र नेपालको भौगोलिक अवस्था अनुसार पहाडी र तराईको समतल भूभागमा तुरुन्त परिचालन गर्न। अब एकचोटि हामीले राय सुझाव पनि आएर मागेको थियो हामीसँग, जस्तो के अरे आर्मर्ड यो छँदैछ। त्यसपछि ZMP 05 4x4 यो सान्जी बाउजी कम्पनीले बनाएको एपिसी हो। यो एपिसी चाहिँ फर्स्ट नेपालमा ल्याएपछि ल्याउने बेला नि म गएको थिएँ र यही एपिसी लिएर चाहिँ मिसनमा पनि फर्स्ट मिसन चाहिँ हामी सिरियामा गएको थियौँ र त्यो मिसनमा चाहिँ म गएको थिएँ। र यो एपिसी हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ एकदमै सुहाउँदो, एकदम, किनभने सानो छ, त्यतिको छ, हाम्रो जुन बाटोहरू छ सानो सानो बाटोहरू त्यसमा आरामले जान्छ अनि भित्र पनि एकदम कम्फर्टेबल छ। अब त्यो हिसाबले चाहिँ यो एपिसी चाहिँ
यसको फायरिङ गर्ने चाहिँ कहाँ छ, माथि उठेर?
यसको यो भित्र निकाल्न पनि मिल्छ, फेरि जोड्न पनि मिल्छ। अनि त्यसपछि अघि नै मैले फायरिङ पोइन्ट भने, अब अहिले यहाँ क्लियर छैन, लगभग यो छ नि, यो देखिरहनु भएको छ, यो होइन, झ्यालदेखि मुनिपट्टि अहिले बन्द छ हो, यसलाई चाहिँ फायरिङ पोइन्ट भन्छौँ हामी।
अँ झ्यालहरू। हो।
अनि यसबाट चाहिँ के त भित्र बसेको मान्छेले अब यसमा के हुन्छ, अब यता दाहिनेपट्टि ड्राइभर हुन्छ यहाँ, अनि यतापट्टि यो यसको कमान्डर हुन्छ, अनि त्यसपछि गनर यी यहाँ उभिन्छ, गनर चाहिँ उभिन्छ र यहाँबाट टाउको बाहिर निस्किन्छ गनर। र कहिलेकाहीँ अब एकदमै थ्रेट भएको अवस्थामा उता दुश्मनको एकदम फायर आइरहेको अवस्थामा चाहिँ त्यो गनर चाहिँ बसेर टाउको पनि भित्र यहीँ यहाँ यो लेभलदेखि तलतिर हुने गरेर चाहिँ बसेर उसले चाहिँ फायर गर्न सक्ने व्यवस्था पनि हुन्छ गाडीमा। अनि अब मैले अघि नै भने त्यो डिसमाउन्टेड रोलमा काम गर्छन् भनेको त्यो फौज चाहिँ यहाँ यतापट्टि 4जना, यतापट्टि 5जना, जस 9जना चाहिँ यसमा अट्छ। अनि उनीहरूले चाहिँ यो मैले अघि फायरिङ पोइन्ट भने यो फायरिङ पोइन्टबाट चाहिँ हतियार छिराएर फायर गर्न सक्छ।
जस्तो यसको व्हिलरहरू चाहिँ जस्तो
प्रोटेक्टेड भेहिकल होइन। अब यो गाडीको तलतिरको यो सेप छ, यहाँबाट जुन देखिरहनु भएको छ यता अनि उता यो भी सेपमा बनेको छ, यस्तो हुन्छ।
अँ अँ
अब भी सेप भएको भएर तलतिर माइन परे पनि त्यसले के त जुन माइनको एक्सप्लोजन हुन्छ त्यसलाई चाहिँ यसरी चाहिँ डाइभर्ट गरिदिन्छ।
छरिदिन्छु।
त्यो भएर गाडीमा चाहिँ त्यसको इम्प्याक्ट चाहिँ एकदम कम।
पर्दैन।
त्यो भएर अब यो पनि फेरि त्यही, अब मान्छेहरू चाहिँ यहाँ बस्छ, ड्राइभर यहाँ गन। यसमा चाहिँ अघि मैले 12.7 हुन्छ भने त्यसमा गन होइन। अब यसमा चाहिँ के अरे एमएमजी जिपिएमजी चाहिँ फिट गरिएको हुन्छ यो गाडीमा चाहिँ। अब ओहो मैले अघि भन्न बिर्सेँ, यो बेलायतमा बनेको, यो चाइनामा बनेको सन्जी बाउजी कम्पनीको, यो अब यो चाहिँ एमपिबी चाहिँ यो इन्डियामा बनेको, र यो चाहिँ यो 6x6 छवटा टायर छ नि, 6x6 नरिनको कम्पनीले बनाएको चाइना। यो गाडी चाहिँ अब एकदम राम्रो गाडी छ। यो चाहिँ एमफिबियस क्यापेबिलिटीको गाडी भन्छौँ। पानीमा पनि यो के त चलाउन मिल्छ, उत्रेर फ्लोट हुन्छ।
उत्रन्छ, उत्रन्छ।
अब गन कम्पनी त्यसको एउटा लिमिटेसन हुने भयो, लिमिटेसनमा रहेर बनाउनु पर्ने भयो होइन। भनेपछि यी सबै कुराहरूलाई चाहिँ हजुरको के त ठ्याक्क मिलाएर चाहिँ उनीहरूले इन्जिनियरिङ गरे हुन्छ। अब कुनै गाडीको चाहिँ हजुरको फायर पावर राम्रो भयो भने यो गाडी पनि सिरियामा पनि छ, सिरियाको माथि माउन्ट हर्मन भन्छ नि, गोलान हाइट्स हो, त्यो ठाउँमा चाहिँ यो गाडी त्यसमा दौडिरहेको छ। र हामी पनि अब त्यसमा चाहिँ अहिले चाहिँ बामे सरिरहेको छौँ भन्छु म होइन, हामी चाहिँ बामे सरिरहेको छौँ। किन अब हाम्रो देशको आर्थिक अवस्था हामीलाई
बामे नै हो।
यो चिजको लागि चाहिँ हुने हामीसँग चाहिँ आर्थिक क्षमताको आधारमा चाहिँ हामी बामे नै सरिरहेको छौँ। र अब यो मेकानाइज इन्फेन्ट्रीको चाहिँ नेपालमा चाहिँ अझ यसको चाहिँ बढाउनलाई, रोल बढाउनलाई चाहिँ अब अहिले हामी लागि परेका छौँ। भर्खरै गुल्म खडा भएको छ, अहिले म खैरेन्टार गुल्ममा रहेको छु। अहिले मैले 17 बाहिनीको एउटा प्रतिनिधिको रूपमा आएर क्लास लिए पनि म चाहिँ खैरेन्टारमा कार्यरत छु। र अब यो 7वटा गुल्महरू बनाएको छ। अब यसमा चाहिँ अझ पनि हामीसँग धेरै चिजहरू चाहिँ के त कमी कमजोरीहरू छ भन्नाले भर्खर स्थापना भएको, अब बन्न बाँकी छ भन्न खोजेको।
हजुर खैरेनीको गुल्मा हो, हजुर खैरेनीको गुल्मा हो भन्नुहुन्छ।
र हामीसँग इक्विपमेन्ट हजुर म खैरेन्टार गुल्मको गुल्मपति, अनि त्यो सबै इक्विपमेन्टहरू यिनीहरू चाहिँ अब हामीले चाहिँ बिस्तारै प्रोसेसमा छ र अब त्यो अब चाँडै हुन्छ होला। र अब यो भइसकेपछि, यो फर्स्ट फेजको यो काम भइसकेपछि सायद फेरि यो चाहिँ हामी बटालियन सिस्टममा चाहिँ जान्छौँ। र मेकानाइज हजुरको पहिला बुझ्नुपर्ने कुरा चाहिँ जस्तो अब बहादुर युद्धले मात्र पहिला पहिला हजुरको
कहिलेबाट
त्यही त त्यो हिसाबले
ढुङ्गा उल्टाको भरमा होइन, खुकुरी तेर्साको भरमा भन्ने चिज रह्यो। अहिलेको जुन ट्रेन्ड छ अहिले हजुरको सबै चेन्ज भइसक्यो। अहिले हजुरको एयरफोर्स आएको छ, आर्टिलरी, लङ रेन्ज होइन।
मिसाइलै आइसक्यो होइन?
हजुरको अहिले नेपालमा हजुरको उनीहरूले अट्याक गर्नु पर्यो भने मान्छे त दौडेर आउनै पर्दैन हजुरको यहाँ त्यो के अरे वान एन्ड वान ब्याटल त हुँदै हुँदैन हजुरको पहिला
मिसाइल
त्यो केही पर्सेन्टको कुरा गरे।
बक्समा। अब यो चाहिँ हजुरको के त एयरफोर्स उनीहरूले इम्प्लोय गर्यो, अब हजुरको आर्टिलरी इम्प्लोय गर्यो होइन, भनेपछि त अब अलिकति त्यो क्षति हुन्छ। तर अब हाम्रो क्षमता चाहिँ हाम्रो अब अहिलेको चाहिँ हैसियत भनेको चाहिँ हामीले सर्टेन डेज होइन, सर्टेन मन्थ कति छ अब त्यसको हामीले अब छुट्टै छ हजुरको। अब यो चाहिँ अनि त्यो चाहिँ हामीले डिले गर्ने हो ताकि त्यो जस्तो एउटा जस्तो अहिले हामी एक महिनासम्म मात्र लडाइँ होल्ड भयो भने पनि हजुरको अहिले त इन्टरनेसनल कम्युनिटी छ, युएन छ होइन, हजुरको विभिन्न अर्गनाइजेसनहरू छ, उनीहरूले त्यो त्यसरी त्यो एकदम लडाइँ त त्यो त भइरहँदैन हजुर, रोकि नै हाल्छ। हामीले अब विश्वभरि जता पनि हेर्ने हो भने त्यो हिसाबले चाहिँ अब अहिलेको हिसाबमा चाहिँ ट्याङ्कीले भन्दाखेरि चाहिँ हामी अब सर्टेन डेज सर्टेन मन्थ चाहिँ हामीले डिले गर्न सक्छौँ।
त्यो हजुरले बुझ्नुभयो नि, भने भाइले भनेको बुझ्नुभयो नि, केही कुरा केही टाइम डिले गरेर इन्टरनेसनल सपोर्ट चाहिँ हामीले गेन गर्ने हो। त्यो अनुसार कहीँ पनि अहिले त्यसरी डाइरेक्टली लडाइँहरूको वान वान हुनु मिल्दैन नि त। बिचमा त्यो कुराहरूले पनि हामीले त कति ट्रिटीहरूमा साइन गरेको छौँ होइन, त्यसले पनि हामीलाई चाहिँ काम गर्छ क्या सपोर्ट।
सपोर्ट
त्यो
होइन उहाँले।
अथवा 12जना गाडी हेरेर हुन्छ, 11जना अथवा 12जना चाहिँ एउटा टिम हो, इन्ट्याक्ट टिम। अब भने यता मोटराइज फोर्स यो जुन गाडी हुन्छ यो गाडी चाहिँ जान्छ, त्यसपछि फेरि गाडी चाहिँ यता के त उनीहरूको त्यो आफ्नो गाडीको एउटा त्यो एचुलन हुन्छ, त्यसमा फेरि आएर त्यता भएर त्यहाँ बस्छ। र अब अघि नै मैले भनिसकेँ, अब फाइटिङ तथा ग्राउन्ड मोबिलिटी क्षमता अभिवृद्धि गर्ने उद्देश्यले चाहिँ अहिले विश्वभरि नै मेकानाइज इन्फेन्ट्रीको नोकरी चाहिँ बढाउने इक्विपमेन्टहरू यो चाहिँ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of.
Kalapani क्षेत्रको 310 वर्ग किलोमिटर नेपाली भूमि भारतीय नक्सामा राखिएको समाचार प्रकाशित भएपछि नेपाली समाज तरङ्गित बनेको छ। समाचार छापामा आएका छन्, अनलाइनमा आएका छन्, सामाजिक सञ्जालमा छाएका छन्। काली तरेर आएको भारतीय फौजले करिब 6 दशक अघि नै यस क्षेत्रमा झन्डा गाडेको थियो।
त्यतिबेला लिपुलेखबाट निस्कने सानो नदीलाई नै सीमा नदी हो भन्ने भारतीय पक्षको दाबी रहेको थियो। जबकि सन् 1816मा तत्कालीन इस्ट इन्डिया कम्पनीसँग भएको सुगौली सन्धिको धारा 5 अनुसार नेपालको पश्चिम सिमानामा महाकालीको मुहान मानिएको छ, जुन लिपुलेखभन्दा निकै पर रहेको लिम्पुयाधुरामा पर्दछ। यसबारे नेपालले यसअघि पनि आवाज नउठाएको होइन, तर सुनेको नसुनै गर्दै आएको भारतले एकाएक औपचारिक रूपमै सो क्षेत्रमाथि दावी गरेपछि सुध्रिँदै गएको नेपाल सम्बन्ध पुनः तरङ्गित हुन पुगेको छ। नेपाल सरकारले एकपक्षीय भारतीय निर्णय मान्य नहुने प्रतिक्रिया दिँदै असहमति जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि नै कालापानी नेपालको हो र नेपालकै रहने प्रश्न पारिसकेका छन्। संसदीय समितिले पनि यो विषयलाई चासो दिएको छ। राजनीतिक दलहरूले विरोध जनाएका छन्। नेपाली काङ्ग्रेसका सांसदले राज्य व्यवस्था समिति बैठकमा सांसदको विशेष अधिवेशन आह्वान गरी छलफल गर्नुपर्ने माग गरेका छन्। सत्तारूढ दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विरोधको लाइनमा उभिएका छन्। सत्तारूढ दलकै भातृ सङ्गठन विरोधमा उत्रिएका छन्। माइतीघर मण्डलमा जनलहर ओर्लिएको छ। आक्रोशित भिडले भारतीय दूतावास घेराउ गरेको खबर छ। भारतीय कदमप्रति विमति जनाउँदै भारतका लागि नेपाली राजदूतावास निलम्बर आचार्यले कालापानी क्षेत्र नेपालकै हो, प्रमाण जुटाएर कूटनीतिक माध्यमबाट समाधान खोजी गर्नुपर्ने प्रतिक्रिया दिएका छन्। उनले भारतीय पक्षसित यस सम्बन्धी नक्सा माग गरिसकेको समेत बताएका छन्। पाकिस्तानले भारतीय कदमलाई सिधै खारेज गरिदिएको बताएको छ। भारतले आजाद कश्मीर क्षेत्रमा रहेका मुजफराबाद, भिरपुर, पुछ जिल्ला र गिलगिटी बलुचिस्तान आदिलाई समेत आफ्नो नक्सामा समेटेको उसको आरोप छ। यद्यपि नेपाली सीमा क्षेत्रमा भारतीय दादागिरी नयाँ होइन। उसले सुस्ता लगायतका क्षेत्रमा पटक पटक किचकिच गर्दै आएको छ। कतै सीमा स्तम्भ उखेल्ने काम भएका छन्, कतै रातारात सारिएका छन्, कतै एक लौटी बाँध बाँधेर नेपाली भूमि डुबानमा पारिएका छन्। यसबारे प्राविधिक टोली गठन लगायतका जे जति प्रयास भएका छन् ती सबै रूपमा मात्र सीमित छन्। सारमा सबै निष्कर्षहीन बनेका छन्, बनाइएका छन्। सुगौली सन्धिमा एक तिहाई भूमि गुमाउनका साथ भारतीय पक्षबाट आक्रमित हुन सुरु भएको नेपालले अहिले पनि सोही नियति भोग्न बाध्य हुँदै आएको छ। कहिले केही न्युमा, कहिले केही न्युमा, कहिले पानीमा, कहिले जवानीमा, कहिले राजनीतिमा, कहिले कूटनीतिमा, कहिले मलमा, कहिले छलमा, कहिले बिउमा त कहिले घिउमा हुँदाहुँदै अब सुगौली सन्धिले कायम गरेको सीमा समेत मिचिन थालेका छन्। इतिहासविद ज्ञानमणि नेपालका अनुसार सन् 1947मा भारत छाड्नु पूर्व तत्कालीन इस्ट इन्डिया कम्पनी सुगौली सन्धिमा गुमेको नेपाली भूभाग फिर्ता गर्न सहमत भएको थियो। तर स्वतन्त्र भारतका पहिला प्रधानमन्त्री जवाहरलाल नेहरूले कार्यान्वयनमा आउन दिएनन्। यसको सुईको पाउनासाथ उनले नेपाल भारतबीच नयाँ शान्ति तथा मैत्री सम्बन्धी गराएर यसअघि गरेका सबै सन्धि सम्झौता यसै अन्तर्गत भएको मानिनेछ भन्ने उल्लेख गराउन सफल भए। नेपालको तत्कालीन प्रधानमन्त्री मोहन शमशेर र नेपालका तत्कालीन भारतीय राजदूत सीपीएन सिंहले हस्ताक्षर गरेको सो सन्धि हाल सन् 1950 को सन्धिको नामले बढी परिचित रहेको छ। नेहरूले यतिबेला नेपालमा कब्जामा नलिएर ठूला गल्ती गरे भनेर आफ्नो संस्मरणमा कतै उल्लेख गरेका छन् भने कतै कुरा अहिले यति यदाकदा सुन्नमा आउने गरेको छ। उनी पछिका शासकहरूले पनि कुनै न कुनै रूपमा उनकै विरासत धान्दै आएका छन्। रूपमा जे भए पनि सारमा उनीहरूको मकसद कुनै पनि बहानामा नेपाललाई अप्ठ्यारोमा पारे नतमस्तक गराउने नै रहेको छ। विक्रम सम्वत 2047 सालको 14 महिने नाकाबन्दीको एउटा पाटो यो पनि रहेको जनिपकारहरू बताउने गरेका छन्। गणतान्त्रिक संविधान जारी गर्ने बेला भारतीय चासो सतहमै आएको थियो। उसले संविधान जारी हुन नदिन हदैसम्मको प्रयास गरेको कसैबाट छिपेको छैन। संविधान जारी गर्ने पूर्व सन्ध्यामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूत बनेर आएका हालका विदेश मन्त्री डाक्टर एस जयशङ्करले एक किसिमको धम्की नै दिएका थिए। त्यसलाई व्यवस्था गरेकै कारण भूकम्पले जर्जर भएको नेपालले 5 महिनासम्म कठोर नाकाबन्दीको सामना गर्नु परेको थियो। हाल सन् 1950 को उपयुक्त सन्धि पुनरावलोकनको कुरा उठेको छ। कतै खारेजै गर्नुपर्छ भनेको छ, तर भारतले सकेसम्म आनाकानी गर्दै आएको छ। उसलाई थाहा छ उक्त सन्धिको खारेजीसँग सुगौली सन्धिमा छिनिएको नेपाली भूभागमाथिको नैतिक दाबी गुम्नेछ। दबाब बढ्दै गएपछि अध्ययन गरी प्रतिवेदन पेश दुवै देशका प्रवक्ता व्यक्ति समूह EPG गठन गर्ने काम समेत भयो, तर लामो समयसम्म EGPले पूर्णता पाउन सकेको छैन। पूर्णता पाउन साथ इजिबीले काम गर्न थाल्थ्यो र 2 वर्ष लगाएर प्रतिवेदन तयार गर्ने काम पनि गयो, तर पेश गर्ने अवसर पाएन। सहमति अनुसार प्रतिवेदन पनि भारतीय प्रधानमन्त्रीलाई बुझाउनु पर्ने थियो, तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चुनाव आइसकेकाले चुनावपछिको सरकारलाई बुझाउन उपयुक्त हुन्छ भन्दै सिधा फन्काइदिए। भारतीय प्रधानमन्त्रीलाई बुझाउन नपाएपछि नेपालका प्रधानमन्त्रीलाई बुझाउन सकिने प्रश्नै आएन। चुनावपछि पुनः नरेन्द्र मोदी नै सत्तामा आए, तर उनका विदेश मन्त्री डाक्टर एस जयशङ्करले सन् 2019 अगस्त 22 मा नेपालमा भएको नेपाल भारत संयुक्त आयोजनाको पाँचौं बैठकमा इजिपीको प्रतिवेदन अपूर्ण भएकाले पुनः अध्ययन गरी पूर्णता दिनुपर्ने शर्त राखे। बिचरा हाम्रा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले अडान लिन सकेनन् र उनकै बोलीमा लोली मिलाउन पुगे। हाल तत्कालीन प्रबुद्ध व्यक्ति समूहका रहेका भारतीय सदस्य समेत एकजनाको मृत्यु भइसकेको छ भने अर्को गम्भीर बिरामी परेका छन्। नेपाली पक्षका पनि केही सदस्य आफ्नै पक्षमा नियुक्ति भइसकेका छन्। यस्तो अवस्थामा प्रबुद्ध व्यक्ति समूहले पूर्णता पाउन कहिले, पुनः अध्ययन गरी प्रतिवेदन तयार पार्ने कहिले, प्रतिवेदन तयार भए पनि पुरानै नियति नदोहोरिएला भन्ने के ग्यारेन्टी? एक किसिमले सन्धि पुनरावलोकन वा खारेजी बन्ने कुरा नेपालका लागि आकाशको फल जस्तै भएको छ। तथापि नेपालले चाहने हो भने अन्तर्राष्ट्रिय जगतसम्म आवाज पुर्याउन सक्छ। केही हदसम्म निजी क्षेत्रबाट ग्रेट नेपालको नाममा आवाज उठाउने काम भइरहेको बुझिएको छ। यसमा केही नेपाली सपुत खुलेर लाग्दा आएको पाइएको छ। केही समय अघि संयुक्त राष्ट्रसङ्घ नै चर्चा भइसकेको अवस्था छ। यसमा सरकारी सहयोग र समर्थनको जति आवश्यकता छ, नेपाली प्रबुद्ध व्यक्ति समूहको चासो पनि उत्तिकै आवश्यकता देखिएको छ। हाल सन् 1950 को नेपाल भारत सन्धि तथा मैत्री सन्धि सङ्क्रमणको चरणमा छ। अन्तर्राष्ट्रिय जगतमा आवाज उठाउने उपयुक्त मौका योभन्दा अर्को हुन सक्दैन। यसैबीच नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले भारतले आफ्नो देशको नक्सामा नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरासहितको भूभागलाई भारतमा गाभेको विषयप्रति गम्भीर आपत्ति जनाएको छ। पार्टी महासचिव विप्लवले बुधबार विज्ञप्ति जारी गरी भारतको सो कदम नेपालमाथिको अतिक्रमणकारी रवैया र हमला भन्दै एक हप्ते बृहत सङ्घर्षको कार्यक्रम घोषणा गरेका छन्। सङ्घर्षका कार्यक्रममा भारतीय दूतावासमा ज्ञापनपत्र बुझाउनेदेखि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाउनेसम्मका कार्यक्रम घोषणा गरिएको छ। विज्ञप्तिमा आगामी कार्तिक 21 गते मसाल जुलुस, 22 गते कोणसभा, 23 गते भारतीय दूतावासमा ज्ञापनपत्र बुझाउने, 24 गते अतिक्रमित भारतीय नक्सा जलाउने, 25 गते विरोध प्रदर्शन गर्ने, 26 गते भारतीय प्रधानमन्त्रीको पुतला दहन गर्ने र 27 गते संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित कार्यालयमा विरोध पत्र दिने उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, यो भारतको साम्राज्यवादी अतिक्रमणकारी रवैया नेपालमाथिको हमला हो। नेपालको स्वाधीनता, नेपालको स्वतन्त्रता, सार्वभौमिकताको ठाडो र नाङ्गो हस्तक्षेप हो। यो भारतको अन्तर्राष्ट्रिय पञ्चशीलको सिद्धान्तको अपहरण पनि हो। हाम्रो पार्टी भारतीय साम्राज्यवादी अतिक्रमणको आपत्ति, विरोध र भर्त्सना गर्दछ। महासचिव विप्लवको भारतले तत्काल उक्त साम्राज्यवादी नक्सा खारेज गर्न चेतावनी समेत दिएका छन्। अन्यथा पार्टीले राष्ट्रिय स्वाधीनताको आन्दोलन सञ्चालन गर्ने चेतावनी दिन चाहन्छ, विज्ञप्तिमा भनिएको छ। यो मुक्ति स्वाधीनताको समर्पणमा सम्पूर्ण पार्टी, देशभक्त, वामपन्थी, लोकतन्त्रवादी, प्रगतिशील र सबै क्षेत्रका जनतासँग एकजुट भएर उठ्न अपिल गर्दछ, विज्ञप्तिमा भनिएको छ। भारतले आफ्नो देशको नक्सामा नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरासहितको भूभागलाई भारतमा गाभेको विषयप्रति विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायतका विभिन्न राजनीतिक दलका पार्टी तथा भातृ सङ्गठनहरू, आम नेपालीहरू विरोधमा उत्रिएका छन्। भारतीय साम्राज्यवादद्वारा दार्चुलाको लिम्पियाधुरादेखि लिपुलेकसम्मको भूमिलाई आफ्नो देशको नक्सामा समेटेर नक्सा बनाएपछि त्यसको विरोध स्वरूप नेपाल कम्युनिस्ट पार्टी निकट अखिल क्रान्तिकारी सहित देशभरि आम नेपालीहरू प्रदर्शनमा उत्रिएका छन्। भारतले जारी गरेको नयाँ नक्सामा नेपालको कालापानी क्षेत्रलाई समेत भारतीय भूभागकै रूपमा आफ्नो नक्सामा समावेश गरेपछि अखिल क्रान्तिकारी कडा विरोधमा उत्रिएको हो। उनीहरूले भारतीय विस्तारवाद मुर्दाबाद, लिपुलेक कालापानी हाम्रो हो भन्दै नाराबाजी समेत गरेका थिए। नेपाली भूमि भारतले मिचेर राष्ट्रियताको सवालमा गम्भीर चिन्ह खडा गरे पनि सरकार मौन बस्नु आपत्तिजनक रहेको अखिल क्रान्तिकारी कैलालीका कार्यवाहक अध्यक्ष सुभाष जोशीले बताएका छन्। उनीहरूले हात हातमा प्लेकार्ड बोकेर कैलाली बहुमुखी क्याम्पस धनगढीमा र्याली समेत निकालेर भारतको चर्को विरोध गरेका छन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टी निकट अखिल क्रान्तिकारीले राष्ट्र र जनताप्रति न्यूनतम पनि जवाबदेहिता छ भने वर्तमान ओली सरकारलाई भारतीयहरूद्वारा नेपाली भूमिमाथिको अतिक्रमणको विरोध बोलेर देखाउन चुनौती दिएका छन्।
अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष चिरञ्जीवी ढकालले बुधबार विज्ञप्ति जारी गर्दै सो चुनौती दिएका हुन्। अध्यक्ष चिरञ्जीवी ढकालले नेपाली दलाल शासकको लाचारीपन र दरिद्र मानसिकताको फाइदा उठाउँदै भारतीय शासकहरूले भूमि अतिक्रमण लगायतका नेपालमाथि लड्दै आएको हरेक प्रकारको दादागिरीको विरोध गर्न नेपालका सम्पूर्ण विद्यार्थी, बुद्धिजीवी, पत्रकार, कर्मचारी, सुरक्षा निकाय तथा सच्चा राष्ट्रवादीहरूमा विशेष अपिल समेत गरेका छन्। उनले अतिक्रमण नेपाली भूमि फिर्ता गराउन र नेपालमाथि भारतीय दादागिरीको अन्त्यका लागि अखिल क्रान्तिकारीले यही कार्तिक 20 देखि 23 गतेसम्म बुद्धिजीवी, समाज सीमाविद, राष्ट्रवादी व्यक्तिहरूसँग अन्तर्क्रिया गर्ने साथै कार्तिक 21 गते देशव्यापी क्याम्पसहरूमा विरोध प्रदर्शन गर्ने, 22 गते भारतीय दूतावासमा ज्ञापन पत्र पेश गर्ने र संयुक्त राष्ट्रसङ्घको नेपाल कार्यालयमा उजुरी दिने, 23 गते जिल्ला स्तरमा देशव्यापी विरोध प्रदर्शन गर्ने, 24 गते मसाल जुलुस तथा पुतला दहन गर्ने समेतको कार्यक्रमहरू घोषणा गरेका छन्।